हामीले चाहिँ कसरी एन्सर लेख्ने, कसरी चाहिँ छुट्याउने, हैन? लेभल 1 को क्वेसन कस्तो हो, लेभल 2 को क्वेसन कस्तो हो, लेभल 3 को क्वेसन कस्तो हो, लेभल 4 को चाहिँ क्वेसन कस्तो हो र ती क्वेसनहरूले लाई चाहिँ कसरी चाहिँ हामीले डिल गर्ने, हैन? लेभल 1 को क्वेसनलाई चाहिँ कसरी लेख्ने, 2 लाई कसरी लेख्ने र 3 लाई कसरी लेख्ने। 7 तहसम्म चाहिँ यो चाहिँ लेभल 3 सम्मको क्वेसन हुन्छ भने 8 तहमा पुग्दाखेरि चाहिँ लेभल 4 सम्मका चाहिँ क्वेसनहरू चाहिँ हुन्छन्, हैन? फेरि त्यो लेभल भनेर चाहिँ लोकसेवा आयोगले चाहिँ छुट्याइदिएको चाहिँ लेभल चाहिँ होइन। हामीले चाहिँ जनरल चाहिँ क्वेसनको चाहिँ यसो हेर्दाखेरि र त्यसलाई चाहिँ क्याटेगोराइज गर्दाखेरि मात्र चाहिँ त्यो छुट्याएको कुरा हो। फेरि चाहिँ लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 चाहिँ लोकसेवा आयोगले चाहिँ छुट्याएको छैन भन्ने तपाईँको कुरा आउला, हैन? त्यो चाहिँ हाम्रो चाहिँ जनरल चाहिँ अब्जर्भेसनमा अथवा त्यसलाई चाहिँ माइन्युटली चाहिँ क्वेसनको चाहिँ प्याटर्न हेर्दाखेरि चाहिँ त्यस्ता किसिमका चाहिँ क्वेसनहरू चाहिँ देखिन्छन् साथीहरू। र तिनीहरूलाई चाहिँ स्पेसिफिकल्ली चाहिँ हामीले कसरी डिल गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यसमा चाहिँ गर्छौँ। यसमा ठ्याक्कै पार्टिकुलरली कसरी लेख्ने, तपाईँसित नलेज छ त्यसलाई चाहिँ कसरी डेलिभर गर्ने। यो कस्तो भन्दा तपाईँले चाहिँ हतियार चाहिँ चलाउने चाहिँ अलिअलि सिप छ, तर चाहिँ टार्गेटमै चाहिँ कसरी हान्ने, हैन? हतियार त चलाउन जान्नु भएको छ तपाईँहरूले सामान्य, हैन? एकजना सिपाही छ, सिपाहीले चाहिँ हतियार चलाउन त जानेको छ, तर उसले चाहिँ के गर्छ भन्दा अन्धधुन्ध चलाउँछ कि टार्गेटमा हान्दैन। अब यहाँ पनि हामीलाई त्यस्तै समस्या हुन्छ, नलेज चाहिँ छ, हैन? ठ्याक्कै स्पेसिफिकल्ली चाहिँ त्यो टार्गेटमा हामीले चाहिँ कसरी सुट गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो 10 दिनमा टार्गेटमा ठ्याक्कै सुट चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ हामीले चाहिँ विशेष ज्ञानका कुराहरू, मसित भएका चाहिँ पर्सनल एक्सपिरियन्सका कुराहरू, केही रिसर्चका कुराहरू, हैन, केही चाहिँ अब नेसनल र इन्टरनेसनल चाहिँ एक्सपिरियन्सका कुराहरू हामीले चाहिँ यसमा चाहिँ सेयर गर्छौँ। त्यही मोडेलबाट जान्छौँ। तपाईँहरूले चाहिँ धेरै कन्टेन्टको चाहिँ आशा नगर्नुहोला। स्किलमा चाहिँ हामी चाहिँ पुरापुर चाहिँ छलफल गर्छौँ ताकि तपाईँहरूलाई चाहिँ इक्जाममा लेख्न चाहिँ एकदम सजिलो होस्। अब चाहिँ म तपाईँहरूलाई सुरुमै, हैन, धेरै चाहिँ गन्थन मन्थन नगरिकन यो विषयवस्तुतिर चाहिँ प्रवेश गराउँछु, हैन। अब तह 5 को, तह 6 को र तह 7 को यो चाहिँ तीनवटा उसमा प्रशासन र लेखा जताको साथीहरू भए पनि त्यहाँ चाहिँ लेभल 1, लेभल 2 र लेभल 3 का चाहिँ क्वेसनहरू हुन्छन्। तह 5 मा लेभल 1 को क्वेसन मात्र, लेभल 1 र लेभल 2 को क्वेसन हुन्छ। 6 र 7 मा चाहिँ लेभल 1, लेभल 2 र लेभल 3 को क्वेसन हुन्छ। त्यसमध्ये चाहिँ लेभल 1 को क्वेसनहरू चाहिँ हामीले हेर्छौँ। सुरुमा लेभल 1 लाई चाहिँ कसरी छुट्याउने, त्यसलाई चाहिँ स्पेसिफिकली ठ्याक्कै कसरी लेख्ने, हैन? हामीलाई चाहिँ टेन्सन हुन्छ कि त्यसलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्ने, हैन, के लेख्ने, ठ्याक्कै कहाँबाट चाहिँ सुरु गर्ने भन्ने चाहिँ यो हैरान पर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ हेर्छौँ। सुरुमा केही चाहिँ क्वेसनहरूबाट चाहिँ हेर्छौँ। लेभल 1 का क्वेसनहरू एकदम सिम्पल, तपाईहरुले हेर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ के लेख्ने भन्ने ठ्याक्कै पत्ता लगाउनुहुन्छ। तह 5 लाई विशेष गरी यस्ता क्वेसनहरू चाहिँ एकदम फोकस गरेको हुन्छ। तह 6 र तह 7 मा पनि यस्ता खाले क्वेसनहरू चाहिँ आउँछन्। 5 नम्बरको क्वेसन आउँछ त्यहाँ। 5 नम्बरको क्वेसन चाहिँ सिधा सिधा खाले क्वेसनहरू हुन्छन्। जस्तो एउटा चाहिँ क्वेसन छ, नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धिको चर्चा गर्नुहोस् भन्ने एउटा चाहिँ मान हो, एउटा चाहिँ क्वेसन हो, हैन? यस्तै यस्तै टाइपका सिधा सिधा क्वेसनहरू हुन्छन्। यही क्वेसन आउँछ भन्न खोजेको होइन कि यस्तै फर्मेटका सिधा सिधा क्वेसनहरू आउँछन्। गएको सालका क्वेसन पनि हेर्छौँ हामीले, कस्ता चाहिँ क्वेसन थिए लेभल 7 मा भनेर अलि पछि, हैन? जस्तो क्वेसन नम्बर 1 चाहिँ मानौ चाहिँ तपाईँको लागि त्यो यो आयो, नेपालमा रहेका सार्वजनिक संस्थानहरूको चाहिँ उपलब्धिहरूको चाहिँ चर्चा गर्नुहोस् भनेर चाहिँ मानौ एउटा क्वेसन छ। अथवा यस्तै क्वेसन के आउँछ त भन्दा यहाँ यस्तै भएपछि नेपालमा चाहिँ भ्रष्टाचारका कारणहरू लेख्नुहोस्, हैन? नेपालमा चाहिँ भ्रष्टाचारले पारेका असरहरू लेख्नुहोस्, हैन? त्यस्तो खाले चाहिँ क्वेसनहरू लेभल 1 का सिधा सिधा क्वेसनहरू तह 5, तह 6, तह 7 सबैलाई चाहिँ आउँछन्। अब चाहिँ हामीले यो क्वेसन चाहिँ ठ्याक्कै पढ्न बित्तिकै यसको चाहिँ एन्सर के हो भन्ने कुरा चाहिँ यसमा चाहिँ कुनै कन्फ्युजन हुँदैन यस्तो लेभल फर्स्टका क्वेसनहरूमा साथीहरू। लेभल फर्स्टका क्वेसनहरू एकदम चाहिँ सिधा स्ट्रेट फरवर्ड चाहिँ क्वेसनहरू हुन्छन्। जस्तो चाहिँ गएको सालको तह 7 को चाहिँ क्वेसन नम्बर 1 कै तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँ के छ त, उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उपभोक्ताका अधिकारहरू के के हुन् भनेको छ। सेम यही फर्मेटको लेभल 1 को क्वेसन हो त्यो, ऐनबाट सोधेको, हैन? त्यहाँ चाहिँ कतै दिमाग लगाउनु पर्ने कुरै केही पनि हुँदैन त्यस्तोमा। त्यसलाई पनि कसरी लेख्ने हामी चाहिँ हेर्छौँ, ऐनलाई चाहिँ कसरी लेख्ने, यसलाई चाहिँ कसरी लेख्ने छुट्टा छुट्टै हेर्छौँ। अब मानौ यो क्वेसन छ, नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धिहरूको चाहिँ चर्चा गर्नुहोस् भनेर चाहिँ 5 नम्बरको चाहिँ क्वेसन आयो।
होइन। क्वेसनको चाहिँ वेटेज चाहिँ कति छ? 5 मार्क्स छ। अब 5 मार्क्सको क्वेसनलाई चाहिँ कति त्यहाँ समयमा चाहिँ हामीले सिद्धाउनु पर्छ? तपाईँलाई चाहिँ स्पेसिफिकली चाहिँ तपाईँलाई चाहिँ 9 मिनटभित्र चाहिँ हामीले चाहिँ यो चाहिँ तह 5 को जुन क्वेसन छ यसलाई चाहिँ 9 मिनटभित्र चाहिँ सिद्धाउनु पर्छ। तपाईँहरूको चाहिँ त्यो जस्तो चाहिँ पहिलो पत्रको खण्ड ख को चाहिँ जुन छ 50 मार्क होइन, 50 मार्कमा चाहिँ के छ त भन्दा तपाईँहरूले दिने भनेको चाहिँ 1.5 घन्टाको चाहिँ समय छ। 1.5 घन्टा भनेको चाहिँ 90 मिनट हो। अब त्यो 90 मिनटलाई चाहिँ तपाईँले चाहिँ डिभिजन गरेको हुनु पर्यो कि होइन। तपाईँले घरमा चाहिँ प्र्याक्टिस गर्दाखेरि पनि त्यो 90 मिनटलाई चाहिँ डिभिजन गरेर 5 मार्क्सको क्वेसनलाई चाहिँ तपाईँले चाहिँ सर 9 मिनट चाहिँ तपाईँले समय पाउनुहुन्छ होइन। त्यो 9 मिनटभित्र चाहिँ तपाईँले लेखिसक्नुपर्छ। अब यो 9 मिनटको चाहिँ लाग्नेलाई यहाँ चाहिँ तपाईँले 15 मिनट लगाइदिनु भयो भने तपाईँका चाहिँ सबै चाहिँ पछिल्ला क्वेसनहरू चाहिँ के हुन्छन् भन्दा भद्रगोल बन्दै जान्छन् कि होइन। यहाँ चाहिँ तपाईँले बढी चाहिँ समय खर्च गर्नुभयो भने त्यस कारणले गर्दा 5 नम्बरको क्वेसनलाई तपाईँलाई 9 मिनटको समय हुन्छ, त्यो 9 मिनटभित्र चाहिँ सकाइसक्नुपर्छ। अथवा 9 मिनट भनेको चाहिँ कुनै क्वेसन चाहिँ 8 मिनटमा 7 मिनटमा सकिएला, कोही चाहिँ 10-11 पनि जान सक्ने भयो कि एभरेजमा चाहिँ त्यतिमा चाहिँ सकाउनु पऱ्यो। अब चाहिँ यो चाहिँ 5 नम्बरको क्वेसनलाई तपाईँले 15 मिनट लगाइदिनु भयो भने तपाईँको चाहिँ 6 मिनट गइसक्यो कि त्यो 6 मिनटले गर्दाखेरि चाहिँ तपाईँको सबै क्वेसनमा चाहिँ त्यसले चाहिँ प्रभाव पर्दै जान्छ अनि चाहिँ लेखाइ बिग्रन्छ। त्यस कारणले गर्दा टाइम म्यानेजमेन्टको कुरा पनि यसमा चाहिँ आइहाल्छ होइन। अब चाहिँ यो क्वेसन तपाईँलाई छ भने यसलाई चाहिँ कसरी लेख्ने, ठ्याक्कै कसरी लेख्ने भन्ने कुरा चाहिँ म गर्छु। अब नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धिहरूको चर्चा गर्नुहोस्। हामीले लेख्नुपर्ने चाहिँ कुरा के हो त साथीहरू? क्वेसनले मागेको कुरा यति मात्र हो। हामीले चाहिँ सार्वजनिक संस्थानहरूको चाहिँ उपलब्धि लेख्ने हो। अहिलेसम्म हालसम्म चाहिँ नेपालमा रहेका सार्वजनिक संस्थानले के कुरा चाहिँ गरे होइन, के चाहिँ एचिभमेन्ट चाहिँ हासिल गरे भन्ने कुरा चाहिँ यसले चाहिँ मागेको कुरा हो। मागेको कुरा चाहिँ हामीले चाहिँ ठ्याक्कै चाहिँ स्पेसिफिक गर्यौँ। अब चाहिँ यसलाई चाहिँ कसरी सुरु गर्ने त? अब यो मानौँ क्वेसन नम्बर 1 थियो भने अब यो क्वेसन नम्बर 5 मा पनि हुनसक्छ अथवा 3 मा हुनसक्छ है। जे लेख्ने हो त्यसलाई चाहिँ हामीले चाहिँ गरेर प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ अलिकति यसलाई चाहिँ अन्डरलाइन गरेर लेख्ने। त्यो जाँच्ने हाम्रो जुन परीक्षक हुनुहुन्छ उहाँ परीक्षकलाई थाहा होस् कि यो चाहिँ यति नम्बरको क्वेसन चाहिँ यहाँ लेखिरहेछ भन्ने कुरा चाहिँ यो स्पेसिफिकली चाहिँ हुनु पर्यो। प्रश्न नम्बर 1 को यसले चाहिँ उत्तर लेखेछ है भन्ने कुरा चाहिँ हुनु पर्यो। प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ यसलाई चाहिँ टक्क अन्डरलाइन गरिदिनु, सिद्धियो होइन। त्यस पछाडि अब चाहिँ सार्वजनिक संस्थानका उपलब्धिहरू भनेको छ। त्यस कारणले गर्दा अब तपाईँलाई चाहिँ यो चाहिँ खास मागेको चाहिँ होइन, सार्वजनिक संस्थानको चाहिँ परिभाषा, यसले चाहिँ उपलब्धिको कुरा मात्र गरेको, तर पनि तपाईँले चाहिँ 1-2 लाइनको चाहिँ सार्वजनिक संस्थानको चाहिँ यसलाई चाहिँ परिचय, तपाईँको चाहिँ यसप्रतिको बुझाइलाई चाहिँ तपाईँले चाहिँ सो गर्नका लागि तपाईँले चाहिँ 1-2 लाइनको चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो चाहिँ डेफिनेसन चाहिँ लेख्न सान्दर्भिक हुन्छ। तपाईँलाई चाहिँ यसको चाहिँ लेखाइलाई पनि तपाईँको चाहिँ के लेख्ने भन्नेबाट चाहिँ मुक्त होइन्छ, अलिकति चाहिँ दिमागको चाहिँ मा लागेको जालो पनि ब्रेक गरिदिन्छ कि ठ्याक्क चाहिँ त्यो फ्लो खुल्छ होइन। यो चाहिँ तपाईँले घोकेर पढेर गएको हुन्छ, त्यसलाई चाहिँ ठ्याक्क लेख्नुहुन्छ। अब कुनै चाहिँ जार्गनहरूबाट चाहिँ यस्तरी चाहिँ जस्तो सार्वजनिक संस्थान भनेको चाहिँ गभर्मेन्ट इन बिजनेस हो होइन, यस्ता चाहिँ तपाईँको चाहिँ रेडिमेड कुराहरू केही चाहिँ तपाईँलाई थाहा छ भने त्यसरी चाहिँ त्यसलाई चाहिँ इन्टाइटल जार्गन चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। तर सबै अवस्थामा चाहिँ लेख्न सकिन्छ भन्ने कुरा हुँदैन होइन। परीक्षामा सोचेर बनाउन पनि सकिँदैन कि यस्ता यस्ता कुराहरू चाहिँ के हुन् भन्दा रेडिमेड कुराहरू हुन् होइन। जस्तो चाहिँ सुशासनको कुरा आयो भने होइन, सुशासन सम्बन्धी कुनै चाहिँ त्यस्तो एउटा जार्गन, कुनै चाहिँ एउटा चाहिँ नारा जस्तो टाइपको चाहिँ तपाईँले चाहिँ तयारी गर्नु भएको छ भने त्यसरी चाहिँ त्यो टाइटल दिएर चाहिँ लेख्न सक्नुहुन्छ। तर सबै अवस्थामा चाहिँ लेख्न सकिन्छ भन्ने कुरा पनि हुँदैन होइन। यो लेख्नै पर्छ भन्ने बाध्यताको कुरा चाहिँ होइन, तर चाहिँ यसले चाहिँ अलिकति चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि प्लस चाहिँ पोजिटिभ कुरा चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ गर्छ। यो यद्यपि यो कुरा चाहिँ यो यति यति हामीले यहाँ माथि गरेका छौँ नि, यो कुरा चाहिँ मागेको कुरा चाहिँ होइन, बुझ्नुभयो नि। यसलाई चाहिँ हामीले स्टार्टिङ र तपाईँको चाहिँ यो चाहिँ विषयवस्तुप्रतिको बुझाइलाई तपाईँले परीक्षक सामु चाहिँ प्रस्तुति गर्नका लागि यो चाहिँ तपाईँले चाहिँ 1-2 लाइनमा धेरै लामो लेखेर फेरि यहाँ चाहिँ समय खर्च गर्ने होइन कि तपाईँले चाहिँ 1-2 लाइन 2-3 लाइन चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो चाहिँ हामीले के भन्यो भन्दा 50% भन्दा बढी सरकारको लगानी रहेका अत्यावश्यक वस्तु तथा सेवाको प्रवाह गर्ने एवं विकास निर्माणको कार्य गर्ने उद्देश्यले सरकारको यो भनेर चाहिँ हामीले यसको डेफिनेसन लेखियो। नेपालमा चाहिँ विराटनगर जुट मिलबाट चाहिँ यो सार्वजनिक संस्थानको सुरुवात भएको, अहिले चाहिँ 44वटा छन् भनेर संक्षिप्त तपाईँले 1 मिनटमा यति चाहिँ लेख्न सकिहाल्नुहुन्छ, कुनै समस्या हुँदैन कि। त्यस पछाडि अब चाहिँ हामी मागेको कुरामा जान्छौँ। यो लेभल 1 का लेख्न एकदम सजिलो हुन्छ, किन भन्दा त्यहाँ त्यति धेरै चाहिँ यो क्वेसन घुमाएको पनि हुँदैन, सजिला क्वेसनहरू लेभल 1मा आउँछन्। अब चाहिँ क्वेसनले ठ्याक्कै मागेको कुरा के हो त? हो, नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धि के हो भनेर चाहिँ तपाईँलाई चाहिँ लेख्न भनिरहेको थियो कि मागेको चाहिँ यही हो ठ्याक्कै, होइन? नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धि लेख भनेको थियो नि। अब चाहिँ हामी चाहिँ ठ्याक्कै क्वेसनले मागेको कुरामा चाहिँ जान्छौँ। नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धि भनेर यसलाई चाहिँ अन्डरलाइन गरिदिनुहोस्, होइन? यसले चाहिँ अब चाहिँ ट्याक्क चाहिँ लेख्न थाल्यो भने चाहिँ थाहा हुन्छ जाँच्ने मान्छेलाई, त्यो हेर्न बित्तिकै चाहिँ क्लियर होस् कि उसले चाहिँ के लेखेको हो भनेर चाहिँ जाँच्ने मान्छे त्यो परीक्षकलाई चाहिँ हामीले चाहिँ टर्चर दिनु भएन कि त्यहाँ सयौँ कपी चाहिँ जाँच्दा जाँच्दै इरिटेट भएर आएको चाहिँ उसलाई चाहिँ अलिकति चाहिँ के गर्नु पर्ने भन्दा रिल्याक्स दिनु पऱ्यो हामीले, होइन? नभए भने त त्यहाँ चाहिँ तपाईँलाई चाहिँ झ्याउ लाग्ने भयो भने त त्यो राम्रोसित चाहिँ कपी हेर्न मान्छेलाई पनि झ्याउ लाग्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ के गर्नुहोस् भन्दा अलिकति चाहिँ हाइलाइट गरिदिनुहोस्, तलपट्टि अन्डरलाइन गरिदिनुहोस्, होइन? अथवा चाहिँ अलि चाहिँ बोल्ड लेख्न चाहिँ त्यहाँ केरेर चाहिँ बोल्ड लेख्न सक्ने सम्भावना हुन्न, होइन? मोटा अक्षर लेख्न सक्ने सम्भावना भन्नु भने यसलाई चाहिँ अन्डरलाइन गर्नु कि ठ्याक्क चाहिँ यसले चाहिँ मागेको कुरा लेख्यो भने ठ्याक्कै थाहा भइहाल्छ। नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धि दिआए बमोजिम छन् भनेर चाहिँ अब पोइन्ट वाइज, होइन? तपाईँले बुलेटमा लेख्न सक्नुहुन्छ, अर्को कुनै चिन्ह चाहिँ लगाउन सक्नुहुन्छ, अथवा 1 2 3 4 लेख्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो बुलेट लेख्नु 1 2 3 4 लेख्नुमा चाहिँ केही पनि फरक छैन, होइन? यसमा चाहिँ तपाईँले चाहिँ टेन्सन लिनु पर्दैन, तपाईँलाई जे सजिलो लाग्छ त्यसैमा चाहिँ गर्दाखेरि भइहाल्छ। 1 2 3 4 लेख्दा पनि हुन्छ, क ख लेख्दाखेरि पनि हुन्छ, अथवा जे लेख्दा पनि हुन्छ, एकदम स्पेसिफिक भएर चाहिँ लेख्नु पर्यो। दिआए बमोजिम रहेका छन् भनेर अब चाहिँ हामी चाहिँ ठ्याक्कै केमा आइयो त भन्दाखेरि साथीहरू यसको मागेको नेपालमा रहेका सार्वजनिक संस्थानहरूले रोजगारीको सिर्जना गरेका छन्। एउटा उपलब्धि के हो त भन्दा सार्वजनिक संस्थान यत्र 44वटा छन्, यो 44वटाले के गरेका छन्, रोजगारीको सिर्जना गरेका छन्। तर यसलाई चाहिँ तपाईँले इभिडेन्सले चाहिँ पुष्टि गर्नु पर्यो आफूले लेखेको कुरालाई। सार्वजनिक संस्थानले करिब 31,000 जनालाई चाहिँ अहिले चाहिँ प्रत्यक्ष रोजगारी दिएका छन्, करिब भनेपछि भइहाल्यो, ठ्याक्कै यति त्यसैको वरिपरि हो, होइन? 31-32 हजार यस्तै चाहिँ छ। तपाईँले के गर्नुभयो त भन्दा तपाईँले लेखेको जुन यो कुरा थियो रोजगारी चाहिँ सिर्जना गरेका छन् भन्ने थियो, तपाईँले ठ्याक्कै चाहिँ यसलाई चाहिँ इभिडेन्सै राखिदिनु भयो कि यतिले चाहिँ रोजगारी पाएका छन् भनिदिनु भयो। अब तपाईँले लेख्ने बेलामा चाहिँ रोजगारीको मात्र चाहिँ सिर्जना गरेका छन् भन्यो भने चाहिँ त्यो तपाईँको लेखाइ चाहिँ के भएन त भन्दाखेरि त्यो एकदम चाहिँ एक्सलेन्ट लेखाइ भएन कि। आफूले लेखेको कुरालाई चाहिँ के गर्नु पर्यो त भन्दा फ्याक्टले चाहिँ पुष्टि गर्नु पर्यो। फेरि सबै कुरालाई चाहिँ फ्याक्टले पुष्टि गर्न चाहिँ सकिँदैन साथीहरू। तपाईँले चाहिँ 5 7वटा 8वटा चाहिँ पोइन्टहरू लेख्दै हुनुहुन्छ भने दुईवटा तिनवटासम्म चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ पुष्ट्याइ आफूले लेखेको कुरालाई चाहिँ पुष्ट्याइ गर्नुभयो भने एकदम चाहिँ बेस्ट हुन्छ। फेरि सबैको त्यसका चाहिँ पछाडि चाहिँ कुद्ने होइन साथीहरू, सबैमा चाहिँ तथ्यहरू चाहिँ राख्ने होइन। तथ्य भनेको फेरि त्यहाँ नम्बर मात्र होइन कि साथीहरू, बुझ्नुभयो नि, त्यसमा पनि भ्रममा नपर्नुहोस् होइन। तथ्य भन्नाले चाहिँ हामी चाहिँ खालि नम्बरको पछाडि दौड्ने कुरा पनि होइन, विदाउट चाहिँ नम्बर पनि तथ्य बन्छ, फ्याक्ट। जस्तै चाहिँ तपाईँले नेपालको संविधान 2047को धारा 48मा, ए 2072को धारा 48मा नागरिकका कर्तव्यहरू छन् भन्नुभयो भने त्यो पनि फ्याक्ट भयो कि। स्पेसिफाइड चाहिँ हामीले गर्नु पर्यो। रोजगारीको सिर्जना गरेका छन् भने 31,000ले चाहिँ रोजगारी पाएका छन् भनेर भन्यो भने चाहिँ यो चाहिँ के भयो भन्दा तपाईँले लेखेको कुरालाई चाहिँ पुष्ट्याइ गर्नुभयो कि। तर चाहिँ अब सबै कुरालाई पुष्ट्याइ गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ हुँदैन। एउटा उपलब्धि। अर्को लेख्नुभयो अत्यावश्यक वस्तु तथा सेवालाई नेपालको दुर्गम भेगसम्म चाहिँ पुर्याएका छन् होइन। अत्यावश्यक वस्तु जस्तो चाहिँ विद्युत प्राधिकरणले चाहिँ कालीकोटको चाहिँ विकट क्षेत्रसम्म पनि विद्युत सेवा चाहिँ पुर्याएको छ। अर्को उपलब्धि भनेको चाहिँ के हो त भन्दा यो चाहिँ निजी क्षेत्रहरू चाहिँ जान नसक्ने दुर्गम क्षेत्रसम्म चाहिँ यो विद्युत प्राधिकरणले चाहिँ यो सार्वजनिक संस्थानले चाहिँ अत्यावश्यक वस्तु पुर्याए, त्यसको एउटा चाहिँ स्पेसिफाइड चाहिँ तपाईँले गर्नुभयो। विद्युत प्राधिकरणले चाहिँ कालीकोटको विकट क्षेत्रसम्म पुर्यायो। अथवा तपाईँले चाहिँ खाद्य संस्थान, खाद्य तथा चाहिँ व्यापार कम्पनी लिमिटेड के भन्छ होइन, त्यसले चाहिँ खाद्य डिपो चाहिँ बाजुराको चाहिँ विकट गाउँसम्म पुर्यायो। त्यो त के भन्दा उपलब्धि भयो कि। त्यसलाई चाहिँ हामीले चाहिँ के गरियो त भन्दाखेरि स्पेसिफाइड गरियो आफूले लेखेको कुराहरूलाई। यो माथिपट्टिको मात्र यो अत्यावश्यक वस्तु तथा सेवालाई नेपालको दुर्गम भेगसम्म चाहिँ पुर्याएका छन् भन्यो भने तपाईँको लेखाइ चाहिँ कमजोर भयो होइन। धेरै जसो विद्यार्थीको के देखिन्छ भन्दा यत्तिकै चाहिँ फ्ल्याटमा लेखिदिने कि त्यो आफूले लेखेका कुराहरूलाई चाहिँ त्यसलाई जस्टिफाई गर्न चाहिँ नखोज्ने, यो चाहिँ तथ्यहरूसित नखेल्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम चाहिँ समस्या हुन्छ, नम्बर कम आउँछ कि। तपाईँले चाहिँ एकदम राम्रो लेखेँ, पोइन्ट त एकदम बुलेट त एक्स्ट्रा अर्डिनरी लेखेँ भनेर चाहिँ तपाईँलाई चाहिँ लागिरहेको हुन्छ, तर चाहिँ के हुँदैन त भन्दा त्यो लेखाइ चाहिँ डेप्थमा पुगेको हुँदैन कि। जाँचकीले चाहिँ के खोज्छ त भन्दा एकदम चाहिँ फ्याक्ट बेस, इभिडेन्स बेस होइन, त्यस्तो चाहिँ त्यो चाहिँ परीक्षकले चाहिँ खोजिरहेको हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले दिनु पर्यो। देशमा विकासका पूर्वाधारहरूको विकास तथा विस्तार होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि सार्वजनिक संस्थानहरूको ऊ छ, जस्तै चाहिँ विद्युत, खानेपानी, सञ्चार।
अझ बढी चाहिँ यसलाई चाहिँ स्पेसिफाइड गराइदिनु भने चाहिँ यो चाहिँ विद्युतको चाहिँ यो चाहिँ पूर्वाधारहरू यस्तो चाहिँ छ, जति चाहिँ ट्रान्समिसन लाइन चाहिँ यति हजार सर्किट किलोमिटर चाहिँ बनाएको छ भनेर खुलाइदिनु भने अझ भयो होइन। जस्तै टेलिकमले गरेको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ खुलाउन सक्नुहुन्छ होइन। यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि भूमिका छ भन्ने कुरा भयो। अब आफूले लेखेको कुरालाई अब हेर्नुहोस्, संविधानले लिएको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्नका लागि चाहिँ आधार प्रदान गरेको। अब चाहिँ यिनीहरूलाई चाहिँ फेरि यहाँ ठ्याक्कै चाहिँ नम्बरहरू चाहिएनन् कि संविधानले भन्यो होइन। अब चाहिँ संविधानले भनेपछि अलिकति चाहिँ यसमा फ्याक्ट आयो। अझ यसलाई स्पेसिफाइड गराउनु भने संविधानको चाहिँ यो चाहिँ नीति तथा यो चाहिँ निर्देशक सिद्धान्ततिर चाहिँ छ होइन, यो चाहिँ त्यसमा चाहिँ छ भनेर चाहिँ उल्लेख गर्न सक्नु पर्यो होइन। सामाजिक न्याय र आर्थिक समानता तथा समता कायम गर्नका लागि सहयोगी सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने गरेका होइन। निजी क्षेत्रको चाहिँ एकाधिकार नियन्त्रण गर्नमा सहयोगी, जस्तै नेपाल टेलिकमको उपस्थितिले सञ्चार क्षेत्रमा निजी क्षेत्रको एकाधिकार हुन नसकेको, सरकारको सामाजिक राजनीतिक र आर्थिक उद्देश्य पुरा गर्ने माध्यम समेत रहेका। यहाँ चाहिँ हामीले चाहिँ केही सैद्धान्तिक कुराहरू पनि गऱ्यौँ साथीहरू, यसमा चाहिँ पुरा चाहिँ तथ्यहरू चाहिँ राख्न खोजेनौँ। केही कुराहरूमा चाहिँ हामीले चाहिँ आफूले लेखेका यहाँ 8वटा पोइन्टहरू छन्, 8वटा पोइन्टहरूमध्ये दुईवटा तिनवटालाई चाहिँ हामीले चाहिँ तथ्यले चाहिँ पुष्टि गर्न चाहिँ खोज्यौँ। तपाईँहरूले पनि लेख्दाखेरि चाहिँ के गर्ने भने दस चाहिँ 8वटा 10वटा चाहिँ पोइन्ट लेख्नुहुन्छ भने कम्तीमा पनि दुईवटा तिनवटा कुरालाई चाहिँ आफूले लेखेको कुरालाई चाहिँ इभिडेन्सले चाहिँ पुष्टि गर्न चाहिँ खोज्नु पर्यो। त्यो नम्बर मात्र हुँदैन इभिडेन्स भनेको होइन। इभिडेन्स चाहिँ यो चाहिँ सिधै चाहिँ हामीले जस्तो चाहिँ नम्बर मात्र नखोजेर अन्य कुराहरूले पनि हामीले चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्न चाहिँ खोज्नु पर्यो होइन। त्यस्तो चाहिँ इभिडेन्सै नहुने भन्ने चाहिँ हुँदैन, एउटा दुईवटा पोइन्ट भए पनि त्यस्ता चाहिँ तपाईँले चाहिँ छिराउनु पर्यो कि। त्यस पछाडि चाहिँ के हुन्छ भन्दा तपाईँको लेखाइ चाहिँ बल्ल एक्स्ट्रा अर्डिनरी चाहिँ हुन्छ। जाँचकीलाई पनि त्यो हेर्दाखेरि चाहिँ सर र चाहिँ यो मान्छेले चाहिँ बुझ्या रहेछ है, यो चाहिँ इनडेप्थ चाहिँ गएको रहेछ है भन्ने कुरा हुन्छ। जस्तै चाहिँ अब नेपालमा चाहिँ भ्रष्टाचारको चाहिँ कुराहरू चाहिँ लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ भ्रष्टाचारको चाहिँ ट्रेन्डको बारेमा चाहिँ लेख्नु पर्यो होइन। जस्तै चाहिँ टास्क फर्स इन्टरनेसनलको चाहिँ गत सालको र अहिलेको चाहिँ दुईवटा वर्षको चाहिँ तपाईँले चाहिँ त्यो इन्डेक्स चाहिँ राखिदिन सक्नुहुन्छ होइन। जस्तै चाहिँ गरिबीको चाहिँ क्वेसन आउँदाखेरि चाहिँ गरिबीको चाहिँ पर्सेन्ट कति छ होइन, 2 वर्ष अगाडि चाहिँ गरिबी कस्तो थियो अहिले चाहिँ कस्तो छ, 5 वर्ष अगाडि कस्तो थियो अहिले कस्तो छ होइन। त्यस्ता चाहिँ डाटाहरू कि डाटाहरूले चाहिँ सकभर चाहिँ आफ्नो लेखाइलाई चाहिँ पुष्टि गर्न चाहिँ खोज्नु पर्यो। अब यति चाहिँ क्वेसन गरिसके पछाडि तपाईँले चाहिँ यो लेखियो, त्यस पछाडि यसको चाहिँ कन्क्लुजन चाहिँ तपाईँले चाहिँ छोटो पोजिटिभली चाहिँ यसलाई चाहिँ टुङ्गाइदिने। अत्यावश्यक वस्तु तथा सेवाको प्रवाह गर्ने एवं विकास निर्माणको कार्य गर्ने उद्देश्यले स्थापित नेपालका सार्वजनिक संस्थानहरूबाट माथि उल्लेखित उपलब्धिहरू हासिल भएका देखिन्छन्। सार्वजनिक संस्थानहरूको थप सुदृढीकरण मार्फत प्राप्त उपलब्धिलाई दिगो बनाउँदै थप उपलब्धि हासिल गर्नु चाहिँ आजको आवश्यकता हो। यी उद्देश्य यिनीहरूलाई चाहिँ दिगो बनाउँदै थप चाहिँ उपलब्धि हासिल गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ पोजिटिभ वेबाट चाहिँ यो 5 मार्क्सको क्वेसनलाई चाहिँ लेख्यौँ होइन। 5 मार्क्सको क्वेसन लेख्दाखेरि तपाईँले चाहिँ यति चाहिँ लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ 9 मिनटभित्र चाहिँ लगभग चाहिँ सकाइसकेको हुनुपर्छ होइन। अब चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ सर्टन गराइदिन सक्नुहुन्छ। तपाईँको चाहिँ राइटिङ स्पिड चाहिँ छैन भने चाहिँ तपाईँले यहाँ चाहिँ माथिको चाहिँ यो परिभाषालाई चाहिँ अलिक गरेर यो चाहिँ सार्वजनिक संस्थान गभर्मेन्ट इन बिजनेस मात्र लेखेर त्यस पछाडि चाहिँ यो ठ्याक्कै मागेको कुरा चाहिँ 8-10वटा चाहिँ लेख्ने, त्यस पछाडि यसलाई चाहिँ कन्क्लुडिङ पार्टलाई चाहिँ छोटो एक लाइन दुई लाइनको चाहिँ कन्क्लुडिङ पार्टलाई चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो। यसमा चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ प्र्याक्टिस चाहिँ कसरी गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हुन्छ। यो लेभल 1 का क्वेसनहरू एकदम सजिला हुन्छन्, सिधा सिधा क्वेसनहरू हुन्छन् साथीहरू। तपाईँले थप्न सक्नुहुन्छ नि। अब जिडिपीमा योगदान कति छ, अरूमा के छ, यो त स्याम्पल नै हो होइन, यो त स्याम्पल क्वेसन हो। अब यसमा त तपाईँहरूको लेखाइ भिन्दै हुन्छ, तपाईँहरूसित अन्य कुराहरू पोइन्टहरू थप्न सक्नुहुन्छ, यिनै हुन् भन्ने कुरा त होइन नि होइन। यो चाहिँ स्याम्पल मात्र हो होइन। तपाईँले चाहिँ अरू तपाईँहरूले लेख्ने चाहिँ पोइन्टहरू अरू पनि हुन सक्यो कि होइन। जिडिपीमा योगदान यति गरेको छ होइन, राजस्वमा योगदान चाहिँ यति गरेको छ, त्यो चाहिँ कति गरेको छ होइन, त्यो सबै चाहिँ तपाईँहरूले थप्न सक्नुहुन्छ नि होइन। यो चाहिँ स्याम्पल हो, तपाईँले लेख्दाखेरि चाहिँ यसरी लेख्ने भन्ने कुरा मात्र हो होइन। फाइनलै यही एन्सर हो भन्ने कुरा होइन कि यस्तै तरिकाले चाहिँ हामीले स्किलमा चाहिँ बढी फोकस गरेका छौँ, कसरी चाहिँ ठ्याक्कै पार्टिकुलरली लेख्ने होइन। लेख्दाखेरि चाहिँ तपाईँ चाहिँ यो चाहिँ कन्फ्युजन हुनैपर्ने कुरा केही पनि छैन कि यस्तो चाहिँ सिधा सिधा क्वेसनहरूमा यसमा चाहिँ कुनै चाहिँ त्यस्तो ठुलो स्ट्यान्डर्ड फर्मेट पनि छैन। ठ्याक्कै चाहिँ यो सार्वजनिक संस्थान भनेको चाहिँ एक दुई लाइन चाहिँ डिफाइन गर्यो, त्यस पछाडि चाहिँ क्वेसनमा चाहिँ छिर्यो, नेपालमा रहेका सार्वजनिक संस्थानहरूको उपलब्धि दिए बमोजिम छ भने चाहिँ 5 मार्कको क्वेसन छ, त्यसलाई चाहिँ 8-10वटा चाहिँ बुलेटहरू चाहिँ लेख्यो होइन। त्यस पछाडि चाहिँ यसलाई चाहिँ कन्क्लुडिङ मार्कमा चाहिँ छुट्याइदियो। तपाईँले चाहिँ 8-9 मिनटभित्र चाहिँ यसलाई चाहिँ गरिसक्नु पर्यो।
हैन। यही बेसिसमा 5 मार्क्सको क्वेसन लेख्यो भने भइहाल्छ। 5 मार्कमा तपाईँले यतिभन्दा चाहिँ बढी केही पनि लेख्नु पर्दैन कि। यति लेख्दाखेरि त तपाईँको चाहिँ 8 मिनट चाहिँ समय गइसकेको हुन्छ त, यहाँभन्दा बढी त के लेख्न सक्नुहुन्छ त? तपाईँले आफूले बसेर चाहिँ 5 मार्क्सको क्वेसन ल यही क्वेसनलाई तपाईँले चाहिँ कोठामा बसेर प्र्याक्टिस गर्नुहोस् के। अहिले चाहिँ 9 बजे चाहिँ क्लास सिद्धिन्छ। 9 बजे क्लास सिद्धिसके पछाडि तपाईँहरूले आफूले बसेर व्हाइट पेपरमा यो क्वेसन लेख्नुहोस्, घडी चाहिँ साइडमा राखेर लेख्नु त यति पनि तपाईँहरू लेख्न सक्नुहुन्न कि। किन भन्दा तपाईँले चाहिँ क्वेसन पढ्नुहुन्छ, यसो दिमाग चलाउँदा चलाउँदै 9 मिनट चाहिँ झरेर 8 मिनटमा गइसकेको हुन्छ। अब 8 मिनटभित्र चाहिँ तपाईँले चाहिँ लेख्ने हो चाहिँ एउटा क्वेसनलाई, होइन? 9 मिनट भन्यो भने पुरै 9 मिनट त तपाईँले लेख्न सक्नुहुन्न। त्यो चाहिँ कतिमा झर्छ त भन्दा लगभग 8 मिनटभित्र चाहिँ तपाईँले लेखेर सकाइसक्नुपर्छ। यति पनि तपाईँलाई लेख्न गाह्रो हुन्छ कि यहाँभन्दा बढी केही पनि लेख्नु। यो अब यहाँभन्दा चाहिँ तपाईँ बढी लेख्न थाल्नुभयो भने तपाईँको चाहिँ क्वेसनहरू सबै छुटेर चाहिँ तपाईँको चाहिँ एउटा क्वेसनै छोडिदिन्छ। त्यसो भए ए मेरो त टाइम म्यानेजमेन्टै भएन, एउटा 10 नम्बरको क्वेसन चाहिँ छुट्यो, होइन, अर्को चाहिँ एउटा 5 नम्बरको क्वेसन छुट्यो भन्दै चाहिँ फेरि इक्जाम हलबाट चाहिँ निस्कने हुन्छ। त्यस कारणले गर्दा टाइम म्यानेजमेन्टको चाहिँ स्किल चाहिँ एकदम चाहिँ सार्प हुनुपर्छ। तपाईँले चाहिँ परीक्षामा जाँदाखेरि चाहिँ हातमा चाहिँ घडी चाहिँ अनिवार्य चाहिँ लिएर चाहिँ जानुपर्छ, घडीको तालमा चाहिँ लेख्ने हो, होइन। अब त्यहाँ चाहिँ अब गाड बसेको मान्छेलाई चाहिँ सोधिराख्ने भन्ने कुरा हुँदैन, होइन, अरूलाई डिस्टर्ब हुन्छ। आफ्नो चाहिँ ट्याक्क चाहिँ घडी चाहिँ राख्ने, साइडमा राख्ने, त्यही घडीका तालमा चाहिँ लेख्ने हो कि। कहाँ 4 मार्क आउँछ यति लेखेर चाहिँ। 5 मार्कमा तपाईँलाई आउने भनेको चाहिँ म्याक्सिमम् दिने भनेको चाहिँ 3 मार्क्स अथवा 3.5 मार्क्स हो। तपाईँले चाहिँ के बुझ्नुहोस् भन्दा लोकसेवा आयोगले चाहिँ 5 10मा चाहिँ 7 मार्कभन्दा माथि चाहिँ दिने प्रावधान छैन। त्योभन्दा माथि दिनु पऱ्यो भने चाहिँ कारण खुलाउनु पर्छ परीक्षकले। त्यस कारणले गर्दा त्यो झन्झटमा कोही पनि फस्दैन, होइन। 10 मार्कमा 7 भन्दा चाहिँ माथि दिनुपर्ने हो भने चाहिँ कारण खुलाउनु पर्छ। त्यस कारणले गर्दा त्यो झन्झटमा कारण खुलाइ खुलाइ कसैले तपाईँले जति राम्रो लेखे पनि आउँदैन। अर्थात् 5 मार्कमा तपाईँले के सम्झाउनुहोस् भन्दा 3.5 भन्दा माथि आउँदै आउँदैन। 5 मार्कको क्वेसनमा तपाईँको म्याक्सिमम् एक्सलेन्ट लेख्नुभयो भने चाहिँ तपाईँको चाहिँ 3.5 आउने हो, होइन, एकदम हाई क्वालिटीको लेखाइ छ भने। अब चाहिँ यति चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ कति आउने भन्दाखेरि 3 को वरिपरि चाहिँ आउने हो कि, बुझ्नुभयो नि। यो चाहिँ यो फर्मेटमा यसै गरी चाहिँ इभिडेन्स बेस भएर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँको चाहिँ 2.8, 2.9, 3, होइन, 3.1 त्यस्तै वरिपरि चाहिँ तपाईँको चाहिँ आउँछ। जोडिहाल्छ नि एनइएको त, एनइएको त सबै जोडिन्छ साथीहरू। एनइएको चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर सबै जोडिने हो। तपाईँको चाहिँ जिके आइक्यू इङ्ग्लिसको चाहिँ 50 मार्क्स 7 तहको, होइन, अर्को चाहिँ 50 मार्क्सको चाहिँ लेख्ने, अनि 200 पूर्णाङ्कको चाहिँ जोडिने, सबै चाहिँ हुन्छ तपाईँहरूको। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ हेर्नु पर्यो, होइन। यो चाहिँ लेभल फर्स्टका चाहिँ क्वेसनहरूमा तपाईँले चाहिँ यसमा धेरै चाहिँ यो चाहिँ यसमा चाहिँ टेन्सनै हुँदैन, एकदम चाहिँ सजिला क्वेसनहरू हुन्। तपाईँले तह 5 को तयारी गर्दै हुनुहुन्छ भने तह 5लाई चाहिँ अब सिधा सिधा चाहिँ क्वेसनहरू आउने हो, होइन, धेरै त्यहाँ दिमागै लगाउनु पर्दैन, चाहिँ घोकेका रटेका चाहिँ क्वेसनहरू मात्र चाहिँ लेख्ने हो, होइन। तह 6 र तह 7लाई चाहिँ अलि अलि बढी चाहिँ भित्र छिरेर एनालाइटिकल टाइपको क्वेसनहरू पनि आउँछन्, होइन। तह 8लाई चाहिँ अलि बढी चाहिँ एनालाइटिकल टाइपका चाहिँ क्वेसनहरू चाहिँ आउँछन्। 5लाई चाहिँ सिधा सिधा क्वेसनहरू आउँछन्। 5को चाहिँ क्वेसनहरू चाहिँ घोक्ने रट्ने टाइपकै क्वेसनहरू हुन्, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। यसरी चाहिँ लेख्ने। जस्तो चाहिँ अब यही ठाउँमा चाहिँ अरू क्वेसनहरू पनि हुन्छन्, होइन। जस्तो चाहिँ तपाईँलाई चाहिँ जलवायु परिवर्तनका चाहिँ कारणहरू लेख्नुहोस्, होइन। मानव यही ठाउँमा जलवायु परिवर्तनका चाहिँ कारणहरू लेख्नुहोस् अथवा जलवायु परिवर्तनका असरहरू लेख्नुहोस् भन्यो भने चाहिँ तपाईँले चाहिँ एक प्रश्न नम्बर 2 को उत्तर भनेर चाहिँ सुरु गर्ने, त्यस पछाडि यहाँ चाहिँ जलवायु परिवर्तन भन्नाले यो बुझिन्छ भनेर चाहिँ ठ्याक्कै एक लाइन दुई लाइनको चाहिँ डेफिनेसन लेख्ने, त्यस पछाडि क्वेसनले जे मागेको छ जलवायु परिवर्तनका चाहिँ कारणहरू यस प्रकार छन् भनेर 5-7वटा चाहिँ 8वटा चाहिँ कारणहरू लेख्ने, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ टुङ्गाइदिने, धेरै चाहिँ लेख्न नखोज्ने। आइहाल्छ, सबै आउँछ तपाईँहरूलाई, पिडिएफ सिडिएफ सबै आइहाल्छ, त्यो कुनै टेन्सनै छैन। 5मा चाहिँ तपाईँको चाहिँ अब पास आउनलाई चाहिँ कति आउनु पर्यो भन्दा 2 आउनु पर्यो कि, होइन। 2 भन्दा तल आयो भने त फेलै भइयो। त्यस कारणले तपाईँले चाहिँ जति राम्रो एक्सेलेन्ट लेखे पनि तपाईँले चाहिँ दिमागमा के राख्नुहोस् भन्दा 5मा 3, 10मा चाहिँ 6, त्यसैको चाहिँ पेरिफेरीमा तपाईँहरूको एक्सलेन्ट लेख्दाखेरि चाहिँ नम्बर आउँछ। त्यहाँ कसैको चाहिँ कपीमा चाहिँ कसैले चाहिँ जाँच्दाखेरि चाहिँ धेरै धेरै नम्बर दिएको छ भने त्यो चाहिँ त्यो होइन, त्यस्तो चाहिँ नम्बरै आउँदैन, त्यो फकैमा हावातालमा दिएको नम्बर हो। म्याथमेटिक्समा त पुरै आउँछ, म्याथमेटिक्सको नम्बरै पुरै आउँछ साथीहरू। तह पाँचको चाहिँ म्याथमेटिक्सको हुन्छ होइन, मिल्यो भने चाहिँ त्यसमा चाहिँ पुरै नम्बर आइहाल्छ। स्टेपको पनि अब नम्बर आउँछ। एक्सलेन्ट लेख्यो भने तपाईँको 3.5 नम्बर आउने हो कि, बुझ्नुभयो नि, पाँचमा। जस्तै अब मैले यो लेखेको छु नि, मैले चाहिँ नम्बर दिनु पऱ्यो भने यसमा चाहिँ 2.9 3 त्यस्तै नम्बर दिने हो कि। यस्तै लेभलको चाहिँ कसैले चाहिँ लेखिरहेछ भने मैले दिने भनेको चाहिँ 2.8 2.9 होइन। अब म्याक्सिमम् चाहिँ खुलेर चाहिँ दिनु पऱ्यो भने चाहिँ अब 3 मार्क्सको चाहिँ क्वेसनहरू चाहिँ मा चाहिँ हुन्छ होइन, त्योभन्दा चाहिँ बढी हुँदैन। र लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ म के भन्न चाहन्छु भन्दा साथीहरू, अब जस्तो चाहिँ खण्ड क खण्ड ख गरेर चाहिँ क्वेसनहरू चाहिँ आउँछन् होइन। त्यसमध्ये चाहिँ अब खण्ड क खण्ड ख चाहिँ छुट्टा छुट्टै खण्डको चाहिँ छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ होइन। पहिलोचोटि चाहिँ जाँच दिँदै हुनुहुन्छ भने तपाईँ त्यो खण्ड चाहिँ छुट्टा छुट्टै लेख्न भनेको छ भने छुट्टा छुट्टै कपीमै लेख्ने हो। र लेख्दाखेरि चाहिँ अब क्वेसन नम्बर 1 2 3 4 5 छ भने तपाईँले आफूले जानेको चाहिँ क्वेसन जुन चाहिँ आफूले चाहिँ बेस्ट गर्छु जस्तो लाग्छ होइन, त्यसैबाट चाहिँ सुरु गर्दा हुन्छ। तपाईँ सिरियलले नै सुरु गर्नुपर्छ भने चाहिँ त्यहाँ केही पनि छैन होइन। जस्तै चाहिँ क्वेसन नम्बर 4 चाहिँ तपाईँले एकदम चाहिँ राम्रोसित चाहिँ जान्नुभएको छ भन्यो भने चाहिँ क्वेसन नम्बर 4बाट सुरु गर्दा हुन्छ, वानैबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा हुँदैन। यो चाहिँ एउटा छ, तपाईँले चाहिँ सुन्नुभएको छ, एउटा चाहिँ हलो इफेक्ट र हर्न इफेक्ट भन्ने हुन्छ कि, halo effect versus horn effect भन्ने हुन्छ। यो चाहिँ साइन्टिफिक कुरा नै हो। यसले चाहिँ के गरिदिन्छ त भन्दा तपाईँले चाहिँ जस्तो चाहिँ मानौ चाहिँ 5वटा क्वेसन छन् खण्ड कमा होइन। अब चाहिँ तपाईँको क्वेसन नम्बर 1 चाहिँ तपाईँले चाहिँ नजानेको चाहिँ छ, खासै चाहिँ राम्रोसित लेख्छु जस्तो लागेन, तपाईँले क्वेसन नम्बर 1बाटै सुरु गरिदिनु भयो होइन। अब क्वेसन नम्बर 1 त तपाईँको चाहिँ सोचे जस्तो भएन, बिग्रियो, अलिअलि चाहिँ लेख्नुभयो। अब क्वेसन नम्बर 2 चाहिँ एकदम राम्रो लेख्नुभयो, 3 4 5 पनि राम्रै लेख्नु भएको थियो, तर तपाईँको चाहिँ क्वेसन नम्बर 1 बिग्रेको कारणले गर्दाखेरि चाहिँ 2 3 4 5मा पनि कम नम्बर आउँछ। यो चाहिँ एकदम चाहिँ प्रुफ होइन, यो चाहिँ साइन्टिफिक कुरा हो। यसलाई चाहिँ हलो इफेक्ट भनेर चाहिँ भन्छ, यो चाहिँ के अरे यो चाहिँ हर्न इफेक्ट भनेर भन्छ। फर्स्ट क्वेसन चाहिँ बिग्रिएको, त्यसको कारणले गर्दाखेरि अरू पछिल्ला पनि बिग्रिएको हुन्छ। जाँचकीलाई के हुन्छ भन्दा मेन्टल्ली नै के प्रभाव पर्छ त भन्दा यो चाहिँ क्वेसन नम्बर चाहिँ 1 चाहिँ बिगारिसके पछाडि त्यो फर्स्टबाटै चाहिँ उसको चाहिँ इम्प्रेसन बिग्रिन्छ। त्यस कारणले गर्दा तुलनात्मक रूपमा चाहिँ तल्ला चाहिँ क्वेसनहरू राम्रा भए पनि त्यसमा पनि पाउनुपर्ने जति चाहिँ नम्बर चाहिँ पाउँदैन। यदि चाहिँ तपाईँले क्वेसन नम्बर चाहिँ फर्स्ट चाहिँ आफूले जानेको बेस्टबाट चाहिँ सुरु गर्नुभएको छ भने एकदम एक्सेलेन्ट लेख्नुभयो भने चाहिँ जाँचकीलाई चाहिँ पहिला नै के हुन्छ त भन्दाखेरि त्यो मेन्टल्ली चाहिँ प्रभाव पर्छ। त्यस पछाडि चाहिँ के हुन्छ भन्दा 2 3 4 5 का तपाईँले औसत लेखेकामा पनि अलि बढी नम्बर पाउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफूले जानेको बेस्ट चाहिँ कहाँबाट चाहिँ आफूले लेख्न सक्छु जस्तो लाग्छ त्यहीँबाट चाहिँ सुरु गर्दाखेरि भइहाल्छ। 50मा चाहिँ अब तपाईँहरूको म्याक्सिमम् एकदम एक्सेलेन्ट लेख्नेहरूको चाहिँ 50मा चाहिँ अब त्यही 25देखि 30को बिचमा चाहिँ नम्बर आउँछ लेख्ने पेपरमा। यो चाहिँ राइटिङ स्किलको हो होइन। यो चाहिँ राइटिङ स्किलको भएको कारणले गर्दा एकाउन्ट एडमिनिस्ट्रेसन अब चाहिँ जे भए पनि उता प्राविधिकतिर जता जता भए पनि काम लाग्छ कि, किन भन्दा हामी चाहिँ कन्टेन्टमा चाहिँ फोकस गर्दैनौँ होइन। कन्टेन्टमा चाहिँ फोकस गर्ने नभइसके पछाडि तपाईँहरू चाहिँ एकाउन्टतिरको भए पनि उतातिर भए पनि त्यो खासै केही फरक पर्दैन। लेख्ने चाहिँ how to right भन्ने हुन्छ, तर चाहिँ बढी चाहिँ यो चाहिँ एडमिनिस्ट्रेसन डोमिनेट चाहिँ हो। बढी चाहिँ एडमिनिस्ट्रेसन डोमिनेट चाहिँ क्लास हो होइन। तर पनि के हो त भन्दा यो चाहिँ बढी चाहिँ यो चाहिँ राइटिङ स्किलमा चाहिँ फोकस गर्ने भएको कारणले गर्दा एकाउन्ट एडमिनिस्ट्रेसन यता टेक्निकल जतातिरको चाहिँ साथीहरू जोडिँदाखेरि पनि हुन्छ कि। तर तपाईँहरूलाई चाहिँ एकदम क्लियरली म भन्छु एडमिनिस्ट्रेसन डोमिनेटेड क्लास चाहिँ हो।
त्यो ह्यान्ड राइटिङको त्यो सबै चाहिँ कसले कति इफेक्ट पार्छ भन्ने कुरा हामी चाहिँ बिस्तारै गर्दै जान्छौँ होइन। जस्तै चाहिँ अब क्वेसन साथीहरूले सोधिरहनु भएको छ, क्वेसन चाहिँ इङ्ग्लिस नेपाली चाहिँ के हो? तपाईँलाई चाहिँ त्यो क्वेसनको त्यो लेख्ने पेपरको चाहिँ बाहिरपट्टि चाहिँ स्क्रिप्ट भनेर भनेको हुन्छ। तपाईँले चाहिँ इङ्ग्लिस र नेपाली चाहिँ मिसाएर चाहिँ लेख्ने हो, इन्टरमिक्स हुन्छ भने इङ्ग्लिस स्ल्यास नेपाली बनाएर चाहिँ लेख्नुहोस् होइन। नेपाली मात्र चाहिँ अब धेरै छ भने नेपाली लेख्नुहोस्, अब इङ्ग्लिसमा लेख्ने हो भने इङ्ग्लिस लेख्नुहोस् होइन। तर चाहिँ तपाईँले चाहिँ अब इङ्ग्लिस नेपाली चाहिँ दुइटै मिक्स गरेर लेख्न पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिस स्ल्यास चाहिँ नेपाली गराउनुहोस्, गराएर लेख्ने। फेरि अब इङ्ग्लिस लेख्ने नाममा त्यो जे पायो त्यो लेखेर चाहिँ इङ्ग्लिसै लेखेको आधारमा चाहिँ पास भइन्छ भनेर फेरि त्यहाँ यो चाहिँ फकटको इङ्ग्लिस लेखेर चाहिँ आउने होइन कि स्पेसिफिक भएर चाहिँ लेख्न चाहिँ सकिन्छ होइन। त्यहाँ चाहिँ कपी जाँच गर्ने मान्छेहरू एकदम चाहिँ परीक्षकहरू एकदम विज्ञ हुनुहुन्छ, ताकि त्यो चाहिँ तपाईँले इङ्ग्लिसमा लेखेको कुरा पनि राम्रोसित चाहिँ बुझ्न सक्ने हुनुहुन्छ होइन। त्यस्तो चाहिँ हुँदैन। जस्तो चाहिँ इङ्ग्लिस नेपालीमा लेख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यति धेरै चाहिँ फरक पर्दैन। जस्तो चाहिँ केही चाहिँ टर्मिनोलोजीहरू इङ्ग्लिसमै लेख्दाखेरि चाहिँ ठ्याक्कै स्पेसिफिक भएर बुझिन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ इङ्ग्लिसमै चाहिँ लेख्दा बेटर हुन्छ होइन। जस्तै चाहिँ तपाईँलाई नयाँ सार्वजनिक शासन भन्ने चाहिँ लेख्दाखेरि चाहिँ अलि टाइम लाग्छ, न्यू पब्लिक गभर्नेन्स होइन इङ्ग्लिसबाट लेख्दाखेरि हुन्छ। अब माथि चाहिँ न्यू पब्लिक गभर्नेन्स भन्ने लेख्नुभयो, त्यस पछाडि त्यसलाई कोष्ठमा एनपिजी लेख्नु भएको छ भने तल चाहिँ एनपिजी एनपिजी लेख्दै लेख्दै गए पनि हुन्छ कि माथि चाहिँ तपाईँले चाहिँ खुलाइदिइसक्नुभयो नि होइन। त्यसरी चाहिँ टाइमको बचत पनि गर्न सकिन्छ कि सबै ठाउँमा नयाँ सार्वजनिक शासन नयाँ सार्वजनिक शासन लेख्दाखेरि चाहिँ टाइम बढी जान्छ। माथि एक ठाउँमा चाहिँ नयाँ सार्वजनिक शासन न्यू पब्लिक गभर्नेन्स र त्यसलाई चाहिँ कोष्ठमा एनपिजी भनेर चाहिँ राखिदिनु भएको छ, त त्यसपछि तल चाहिँ एनपिजी एनपिजी लेख्दै गए पनि भइहाल्छ। त्यो जाँच्ने मान्छेले त बुझिहाल्नुहुन्छ होइन। पर्दैन त्यो त्यहीँ उसमा गर्न। इङ्ग्लिसमा लेख्नु भने इङ्ग्लिसमा सिद्धिहाल्यो कि एक लाइन तपाईँले इङ्ग्लिसमा लेख्यो फेरि त्यसलाई चाहिँ नेपालीमा उल्था गरिरहनु पर्दैन कि। यस गभर्मेन्ट अफ नेपाललाई एक ठाउँमा चाहिँ गभर्मेन्ट अफ नेपाल लेख्नुभयो अनि चाहिँ त्यसलाई कोष्ठमा चाहिँ जिओएन लेख्नुभयो होइन। त्यस पछाडि चाहिँ तल चाहिँ जिओएन जिओएन लेख्दै गए पनि केही फरक पर्दैन, तर एक ठाउँ माथि चाहिँ खुलाउनु पर्छ कि फेरि त्यो के हो भनेको चाहिँ बुझ्नु भएन। इङ्ग्लिस नेपाली मिक्स गर्दाखेरि भइहाल्छ। जस्तै चाहिँ अब तपाईँको चाहिँ एउटा क्वेसन चाहिँ पुरै इङ्ग्लिसमा लेख्नुभयो होइन, अर्को चाहिँ नेपालीमा, अर्को इङ्ग्लिसमा भन्दाखेरि चाहिँ त्यो चाहिँ अलि चाहिँ समस्या हुनसक्छ। त्यस्तो उसमा त्यो जाँच्ने मान्छेको चाहिँ फेरि यस्तो हुन्छ क्वेसन यो कपी पठाउँदाखेरि चाहिँ इङ्ग्लिस भन्यो भने चाहिँ इङ्ग्लिस को बेस भएको सर्सिन कपी पुग्ने हो होइन। अब नेपाली भन्यो भने चाहिँ नेपालीको चाहिँ बेस भएको सरहरूसिन कपी पुग्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब धेरै नै इङ्ग्लिसमा लेख्ने हो भने चाहिँ भाषाको माध्यम चाहिँ स्क्रिप्ट चाहिँ इङ्ग्लिस चाहिँ भनेर चाहिँ लेख्नु पर्यो। तर मैले मेरो पर्सनल अनुभव चाहिँ के हो भन्दा मैले चाहिँ अब एउटा क्वेसनभित्रै पनि आधा जति इङ्ग्लिसमा आधा चाहिँ नेपालीमा मैले 8 तहकै लेखेको थिएँ कि एउटै क्वेसनभित्र पनि आधा इङ्ग्लिस आधा नेपाली चाहिँ गराएको थिएँ होइन। यसमा चाहिँ तपाईँले चाहिँ उ गरेर चाहिँ मिलाएर चाहिँ लेख्नुहोस् है। अब यो चाहिँ क्वेसन नम्बर यो चाहिँ डाइरेक्ट क्वेसनको चाहिँ यो भइहाल्यो, तपाईँले चाहिँ यसमा गर्न सकिहाल्नुहुन्छ। निष्कर्ष चाहिँ छोटोमा दुई लाइन चाहिँ पोजिटिभ तरिकाले चाहिँ लेख्नु पर्यो है। अब चाहिँ केही चाहिँ टिप्सहरू चाहिँ स्मार्ट यो चाहिँ राइटिङको लागि तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ होइन। यसको बारेमा हामी चाहिँ पछि चाहिँ छुट्टै चाहिँ डिस्कस गर्छौँ। अब चाहिँ यो ऐनको चाहिँ कुराहरू चाहिँ कसरी चाहिँ लेख्ने होइन। जस्तो चाहिँ ऐनहरूको चाहिँ ठ्याक्कै पार्टिकुलर क्वेसन, सुशासन ऐनले व्यवस्था गरेका प्रशासनिक कार्य सञ्चालनका आधारहरू उल्लेख गर्नुहोस्, यस्तै क्वेसन आउँछन् कि ऐनबाट। जस्तो चाहिँ गएको साल के आयो, उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उपभोक्ताका चाहिँ अधिकारहरू के के हुन् होइन, त्यस्तो क्वेसन आउन सक्ने भयो। अथवा चाहिँ सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिदका चाहिँ विधिहरू के के छन् भन्यो भने अब यस्ता क्वेसनहरूमा हामी चाहिँ केही चाहिँ त्यहाँ धेरै भूमिकाहरू केही बाँध्नु पर्दैन, सिधै चाहिँ हामी चाहिँ ऐनमा चाहिँ छिरेर लेख्ने हो अब यस्ता क्वेसनमा तपाईँ चाहिँ ऐनमा संविधानमा जुन भनेको छ नि त्यहाँ भएको कुरा चाहिँ जस्ताको तस्तै चाहिँ घोकेर चाहिँ लेख्दाखेरि चाहिँ एकदम बेटर हुन्छ, गर्ने नै त्यही हो हैन। जस्तो चाहिँ अब यहाँ सुशासन ऐनको चाहिँ जुन कुरा छ हैन, सुशासन ऐन भनेको छ, सुशासन ऐन चाहिँ 2064को चाहिँ दफा 6 मा भनेर यति चाहिँ स्पेसिफाइड बनाएर चाहिँ लेखियो कि अब चाहिँ त्यो जाँच्ने मान्छेले चाहिँ यो मान्छेले पढेको हो कि होइन भन्ने कुरा यहाँबाट थाहा पाइदिन्छ कि कतिको चाहिँ यसको चाहिँ इनडेप्थ स्टडी छ हैन, यो चाहिँ कतिको चाहिँ भित्र छिरेर चाहिँ पढाएको छ, अफिसर बन्छु भनेर त आएको छ हैन, तर यसको चाहिँ पढाइ चाहिँ पुगेको छ कि पुगेको छैन भन्ने कुराको चाहिँ मानक चाहिँ यस्ता कुराले चाहिँ स्थापित गरिदिन्छ साथीहरू। अब चाहिँ सुशासन ऐन 2064को दफा 6 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू यस प्रकार छन् भनेर चाहिँ राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण हैन, यी कुराहरू। अब यी कुराहरू त्यही ऐनमा भएका चाहिँ कुराहरू हुन् हैन। अब यसमा चाहिँ केही पनि अरू कुराहरू केही पनि लेख्नु पर्दैन। जस्तो चाहिँ सार्वजनिक खरिदका चाहिँ विधिहरू लेख्नुहोस् भन्यो भने चाहिँ सार्वजनिक खरिद ऐन 2063को दफा यतिमा, सायद दफा 8 छ, यतिमा भए अनुसार चाहिँ सार्वजनिक खरिदका विधिहरू यस प्रकार छन् भनेर डाइरेक्ट एन्सर लेख्ने हैन। अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने, सोझै खरिद गर्ने हैन। त्यस पछाडि चाहिँ अब त्यहाँ के के विधिहरू छन्, अमानतबाट चाहिँ खरिद गर्ने हैन, लिमिटेड टेन्डरिङ मेथडबाट खरिद गर्ने, बाइब्याक मेथडबाट खरिद गर्ने भनेर चाहिँ त्यहाँ 9-10वटा चाहिँ खरिदका विधिहरू छन्। त्यो चाहिँ सिधै लेख्ने सिद्धि हो। यसमा चाहिँ धेरै चाहिँ केही लम्बा चौडा केही पनि लेख्ने होइन। ऐनमा चाहिँ केही पनि लेख्नु, यो चाहिँ ऐनमा चाहिँ कन्क्लुजनतिर नलाग्नुहोस्, बुझ्नुभयो नि। ऐनको चाहिँ कुनै कन्क्लुजन दिनु पर्दैन, ऐनमा कन्क्लुजनतिर नलाग्नुहोस्, जे चाहिँ त्यसले चाहिँ मागेको छ ठ्याक्कै त्यही लेख्नु, सिद्धियो। ऐनमा चाहिँ यसलाई कन्क्लुजन त्यस पछाडि यसको चाहिँ परिभाषा सरिभाषातिर चाहिँ कतै केही चाहिँ जानु पर्दैन। यो यसले भनेको कुरा चाहिँ ठ्याक्कै चाहिँ क्वेसनलाई पक्रिनुहोस्, एन्सर लेखिदिनुहोस्, छोडिदिनुहोस्। त्यसमा चाहिँ एनालाइसिस चाहिँ गर्नुपर्ने हाम्रो चाहिँ कुनै चाहिँ त्यसमा चाहिँ केही कुरा नै आउँदैन। जस्तै चाहिँ तपाईँलाई चाहिँ त्यही सार्वजनिक खरिदको कुरा भयो हैन। त्यस पछाडि अर्को चाहिँ अब आउन सके ल 5 नम्बरको चाहिँ क्वेसन, नेपालमा चाहिँ जग्गा प्राप्तिको चाहिँ प्रक्रिया चाहिँ लेख्नुहोस् भनेर चाहिँ 5 नम्बरको चाहिँ क्वेसन आयो भने जग्गा प्राप्ति ऐन 2034 अनुसार जग्गा प्राप्तिका चाहिँ प्रक्रियाहरू यस प्रकार छन् भन्यो, सरसर्ती चाहिँ लेख्यो, पोइन्टमा लेख्यो, चाहिँ सिद्धाइदियो हैन। कर्मचारी सेवा शर्त विनियावली 2075 अनुसार कर्मचारीले पालना गर्नुपर्ने आचरण र अनुशासनहरू चाहिँ के के हुन्? आचरण र अनुशासन तह 5 को लागि भेरी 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 इम्पोर्टेन्ट हैन। तह 5 को चाहिँ साथीहरूलाई आचरण र अनुशासन, विभागीय कारवाही चाहिँ तह 7 को साथीहरूलाई चाहिँ इम्पोर्टेन्ट हैन। विभागीय कारवाहीका चाहिँ कसुरहरू त्यहाँ चाहिँ सिधै चाहिँ हामी चाहिँ ऐनमा चाहिँ छिर्ने, स्पेसिफिक गरेर चाहिँ एन्सर लेखिदिइहाल्ने, सिधै दिने, केही पनि यसमा चाहिँ दिमाग चाहिँ नचलाउने साथीहरू हैन। कन्क्लुजनको चाहिँ उतिर पनि नपर्ने, केही पनि त्यसको चाहिँ भूमिका परिभाषा सरिभाषातिर पनि नजाने, त्यसले चाहिँ जे कुरा चाहिँ मागेको छ त्यसलाई चाहिँ ठ्याक्कै स्पेसिफिक भएर चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ यस्ता खाले क्वेसनहरूलाई चाहिँ टुङ्गाउने। यो पनि लेभल फर्स्टकै क्वेसन हो। तह 7 को चाहिँ सबै टाइपका चाहिँ क्वेसनहरूको बारेमा छलफल हुन्छ। तह 7 को तह 5, तह 6, तह 7 र तह 8 को सम्म सबै टाइपको question, level 1, level 2, level 3, level 4 का चाहिँ क्वेसन एन्सरहरू, केही चाहिँ गएको साल चाहिँ आएका क्वेसनहरू, अब आउन सक्ने चाहिँ केही सम्भावित चाहिँ क्वेसनहरू होइन, त्यसको बारेमा यो 10 दिनको चाहिँ उसमा चाहिँ हामीहरूले चाहिँ छलफल गर्छौँ। धेरैजसो क्लास चाहिँ यो चाहिँ प्रशासन को चाहिँ डोमिनेन्ट क्लास चाहिँ हुन्छ होइन। त्यो चाहिँ क्वेसन एन्सरको चाहिँ बेसिसमा गर्दाखेरि चाहिँ लेखाको चाहिँ फर्स्ट पेपरको चाहिँ आउँछन् होइन। जुन चाहिँ लेखाको साथीहरू हुनुहुन्छ भने पहिलो पत्रको खण्ड ख जुन 50 अङ्कको छ नि त्यसका चाहिँ कुराहरू आउने भए सबै मिल्ने भए, तर चाहिँ सेकेन्ड पेपरबाट चाहिँ मिल्दैन होइन। त्यो चाहिँ मैले चाहिँ अब एकाउन्टको चाहिँ मलाई थाहा छैन, त्यही भएर कारणले त्यसका चाहिँ क्वेसन एन्सरहरू बन्दैनन्। अरू चाहिँ क्वेसन एन्सरहरू चाहिँ बन्छन् होइन, त्यसमा चाहिँ हामी डिस्कस गर्छौँ सबै टाइपका चाहिँ क्वेसनहरू कसरी चाहिँ लेख्ने होइन, टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्ने होइन, अरू कुराहरू पनि चाहिँ हामी चाहिँ गरिहाल्छौँ। लेभल 5 को पनि भइहाल्छ नि।
खुला आन्तरिक सबैको भइहाल्छ कि, त्यो समेटिहाल्छ होइन। के भन्दा राइटिङ स्किलको चाहिँ कुरा त उही हो होइन, राइटिङ स्किलको चाहिँ कुरा त उही हो। त 5लाई लेख्ने पनि उही हो, 6ले लेख्ने पनि उही हो, 7ले लेख्ने पनि उही हो, 8को चाहिँ एउटा क्वेसन मात्र चाहिँ फरक हुन्छ होइन। 8को चाहिँ सबै उस्तै हो 7को जस्तो, तर त्यहाँ चाहिँ के पढ्नुपर्छ भन्दा कार्यान्वयन कार्ययोजना भन्ने चाहिँ त्यहाँ चाहिँ छुट्टै पढ्नुपर्छ होइन, त्यति मात्र चाहिँ फरक हुन्छ, अरू चाहिँ सबै उस्तै भइहाल्छ होइन। जस्तो चाहिँ त 5को चाहिँ साथीहरू यहाँ हुनुहुन्छ, त 5को साथीलाई पनि यस्तै त हो नि, तपाईँलाई चाहिँ झन् स्पेसिफिक क्वेसन सिधा सिधा क्वेसनहरू आउँछ, ठ्याक्कै चाहिँ घोकेर चाहिँ लेख्ने। ऐनका कुराहरू पनि त्यस्तै आउँछ, अरू कुराहरू पनि त्यस्तै आउँछ। 6 र 7लाई चाहिँ अलि दिमाग चाहिँ चलाउनु पर्ने चाहिँ क्वेसनहरू आउँछ, सिधै चाहिँ ठ्याक्कै चाहिँ नआएर अलि चाहिँ घुमाइ फिराइ चाहिँ क्वेसनहरू चाहिँ सोधेको हुन्छ। यसलाई चाहिँ ऐनका चाहिँ क्वेसनहरूलाई चाहिँ तपाईँले यसरी चाहिँ डिल गर्ने है साथीहरू। यसमा चाहिँ धेरै चाहिँ तपाईँले अब यो ऐनमा तपाईँले सिधै घोकेर गएको छ भने ठ्याक्कै लेख्नु नि भयो, सिद्धियो होइन। अब तपाईँले घोकेको छैन भने चाहिँ के गर्ने होइन? घोकेको छैन तपाईँले चाहिँ जस्ताको तस्तै चाहिँ कपी पेस्ट चाहिँ हान्न सक्नु भएन, घोक्न चाहिँ भ्याउनु भएन, त्यो छ भने एटलिस्ट चाहिँ ऐन नियमहरू चाहिँ सरसर्ती भयो भने चाहिँ पढेको चाहिँ हुनुपर्छ है साथीहरू। दुईचोटि तिनचोटि घोक्न चाहिँ सक्नु भएन, रट्न सक्नु भएन, तर चाहिँ रिडिङ मात्र भए पनि लगाउने कि यसो सरसर्ती चाहिँ हेर्ने, त्यो गर्नुभयो भने चाहिँ परीक्षामा तपाईँले केही न केही लेख्न सक्नुहुन्छ। अब चाहिँ त्यो ऐनलाई पल्टाउँदै पल्टाएको छैन भनेपछि तपाईँले चाहिँ केही पनि लेख्नै सक्नुहुन्न। 5 नम्बरको क्वेसन त गयो नि तपाईँको, 0 आयो कि त त्यसपछि तपाईँको चाहिँ 100मा चाहिँ 95मा झऱ्यो होइन। त्यस पछाडि त्यो 95 त्यो 5 नम्बरले गर्दा तपाईँको चाहिँ पास हुन सक्ने प्रोभाबिलिटी चाहिँ एकदम घट्यो कि। अब 10 नम्बरको क्वेसनै छुट्यो भने त अब तपाईँ चाहिँ अब आशै नगरे भइहाल्यो, त्यो सिद्धिहाल्यो यत्रो कम्पिटिसनमा। अब 5 मार्कको क्वेसन छुट्दैमा 95को चाहिँ एक्सेलेन्ट गरेको छ भने त अब त्यो 5ले चाहिँ केही असर नगर्ला होइन। 10 नम्बरको क्वेसन छुट्यो भने त अब फेलै हुने हो, त्यसमा विकल्पै केही पनि छैन, लगभग चाहिँ अब फेल हुने चाहिँ सुनिश्चित त भइसक्यो। 5 मार्कको क्वेसन चाहिँ छुट्दाखेरि चाहिँ 95को चाहिँ अरू चाहिँ एकदम एक्सेलेन्ट चाहिँ गरिरहेछ भने पास हुन सक्ने सम्भावना चाहिँ रहि नै रहेछ 95को राम्रो गर्दाखेरि। 10को छुट्यो भने चाहिँ गइहाल्यो, लगभग चाहिँ सम्भावना सिद्धिन्छ, एकदम रेयर केसमा मात्र चाहिँ पास हुने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब जस्तो घोक्न चाहिँ सक्नु भएको छैन, मानव चाहिँ यही क्वेसन एकजना ए भन्ने व्यक्तिले चाहिँ जस्ताको तस्तै चाहिँ अब यो पढाएको थियो, दफा 6 पनि थाहा थियो, सबै कुरा चाहिँ घोक्यो लेख्यो। अब तपाईँले चाहिँ घोक्न सक्नु भएको छैन, तर चाहिँ एक दुईचोटि रिडिङ लगाउनु भएको थियो भने तपाईँलाई चाहिँ परीक्षामा चाहिँ केही न केही चाहिँ लेख्न सक्नुहुन्छ कि होइन। यसो सम्झेको आधारमा राष्ट्र र जनताको समावेशीकरण होइन, यो चाहिँ बिचा बिचामा पारदर्शिता, जवाबदेहिता, विकेन्द्रीकरण होइन, यस्तै यस्तै होला नि भनेर चाहिँ तपाईँले चाहिँ मिलाइ मिलाइकन लेख्न सक्नुहुन्छ कि। त्यो गर्दाखेरि के भयो त भन्दा तपाईँको चाहिँ 5 पूर्णाङ्कमा तपाईँको चाहिँ कति आयो त भन्दा 1 आउन सक्ने सम्भावना भयो कि होइन। अब तपाईँले केही पनि लेख्नु भएको थिएन, त्यो पढ्दै पढ्नु भएको थिएन भनेपछि तपाईँको के आउँछ भन्दा 0 भयो कि तपाईँले केही पनि चाहिँ लेख्नै सक्नुहुन्न, लेखेको कुरा पनि उल्टो हुन्छ। केही केही कुरा चाहिँ पढेको थियो भने तपाईँले चाहिँ केही चाहिँ रिलेट भएर चाहिँ केही लेख्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा ऐनहरू चाहिँ चटक्कै छोडेर त्यो पार्टलाई चाहिँ पुरै छोडेर चाहिँ यो चाहिँ म इक्जाममा जान्छु भन्ने मूर्खता चाहिँ गर्दै नगर्नु होला। एक दुईचोटि भयो भने सर चाहिँ हेरियो भने चाहिँ एकदम चाहिँ यो चाहिँ गर्न सक्ने चाहिँ हुन्छ। यो चाहिँ समाधानको चाहिँ खाका होइन, त्यो चाहिँ खाका चाहिँ 7 तहसम्म आउँदैन, तह 8सम्म चाहिँ यो चाहिँ खाकाको कुरा आउँछ। 8, 9 र 10लाई होइन, लेभल 8, लेभल 9 र लेभल 10लाई चाहिँ त्यो कार्यान्वयन कार्ययोजना होइन, त्यो चाहिँ त्यो खाका भन्नेवाला चाहिँ आउँछ। 7सम्म चाहिँ त्यो कुनै खाका चाहिँ आउँदैन। समाधानको खाका चाहिँ त्यो चाहिँ उसमा 8, 9 र 10लाई आउँछ, 7सम्म चाहिँ आउँदैन त्यो। उपायहरू भनेर चाहिँ सोध्छ होइन, तर चाहिँ खाकै बनाऊ भनेर चाहिँ 7सम्म चाहिँ सोधेको देखिन्न होइन। 8लाई फेरि सोधिहाल्छ, हामीलाई गएको साल चाहिँ सोधेको थियो। नेमिप्राको चाहिँ सर्ट एनालाइसिस त होइन, त्यो चाहिँ सर्ट एनालाइसिसको बारेमा चाहिँ क्वेसन बनाएर चाहिँ डिस्कस गरौँला भोलि पर्सिको क्लासमा होइन। सर्ट एनालाइसिस एनइएको सर्ट एनालाइसिस एकचोटि आएको छ फेरि होइन, विद्युत प्राधिकरणको सर्ट एनालाइसिस गर्नुहोस् भनेर चाहिँ 10 नम्बरकै क्वेसन आएको छ, त्यसलाई चाहिँ हेरौँला होइन। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट एनालाइसिस चाहिँ कसरी गर्ने होइन, तह 7लाई चाहिँ त्यो इम्पोर्टेन्ट छ। अब यसलाई चाहिँ यसरी चाहिँ गर्ने, ऐनको लागि धेरै चाहिँ तपाईँले दिमाग लगाउनु पर्दैन, फटाफट चाहिँ गर्ने है। अब चाहिँ गएका सालका चाहिँ केही क्वेसनहरू हेरौँ त, यो चाहिँ लेभल 1 का क्वेसनहरू कस्ता छन्।
उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम उपभोक्ताका अधिकारहरू के के छन् उल्लेख गर्नुहोस् भन्दा सिधा क्वेसन के होइन। अब चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 चाहिँ जसले चाहिँ पढेर घोकेर चाहिँ गएको थियो त्यसले चाहिँ फ्याट्टै लेख्यो कि। अब यो चाहिँ हेर्दै नहेरिकन गएका मान्छेले के लेख्यो होला त? यो चाहिँ क्वेसन नम्बर 1 मै त्यही छ। गएको सालको प्रशासकीय अधिकृत र लेखा अधिकृतको जुन पहिलो पत्र हो, पहिलो पत्रको खण्ड खको क्वेसन नम्बर 1 यही हो। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम उपभोक्ताका चाहिँ अधिकारहरू के के हुन्? अब तपाईँले लेख्नु पर्यो उपभोक्ता संरक्षण ऐन 2075 को दफा यतिमा चाहिँ उपभोक्ताका अधिकारहरू छन्, ती उपभोक्ताका अधिकारहरू दिए बमोजिम छन् भने चाहिँ 4-5वटा चाहिँ कतिवटा चाहिँ छन्, ती पोइन्टहरू लेख्यो, सिद्धाइदियो। तपाईँको एन्सर एक्सलेन्ट भयो तपाईँको। अनि जाँचकी चाहिँ हेरेको हेरै हुन्छ होइन, दुर्गेश थापाले हेरेको हेरै भन्छ नि, यस्तो चाहिँ फ्याट्ट लेखेपछि जाँचकी पनि हेरेको हेरै हो नि। अनि चाहिँ तपाईँलाई चाहिँ दिन्छ नम्बर चाहिँ 3.5 नम्बर चाहिँ तपाईँलाई चाहिँ दिन्छ, दिन सक्ने म्याक्सिमम् नम्बर चाहिँ दिन्छ कि तपाईँले चाहिँ फ्याट्टै लेखिसके पछाडि। 5 पूर्णाङ्कको थियो, जस्ताको तस्तै चाहिँ छापा हान्नुभयो, घोकेर चाहिँ जानुभएको थियो, लक्की हुनुहुन्थ्यो, ठ्याक्कै त्यही क्वेसन आयो होइन। त्यस पछाडि तपाईँले लेख्नुभयो, तपाईँको चाहिँ 3.5 नम्बर चाहिँ आयो, म्याक्सिमम् दिन सक्ने चाहिँ म्याक्सिमम् नम्बर चाहिँ तपाईँको आइहाल्यो। उपभोक्ताको परिभाषा नदिने, यसमा उपभोक्ताको परिभाषा दिने त्यो लफडा चाहिँ तिर नछिर्ने कि। अब तपाईँ चाहिँ टाइम छ भने त अब तपाईँले दिन सक्नुभयो होइन, टाइमको चाहिँ एभाइलेबिलिटी कति हो भन्ने कुरा त्यो दिँदाखेरि बिग्रने भन्ने कुरा त भएन, तर चाहिँ यसले चाहिँ ठ्याक्कै जे भनेको थियो त्यसैमा छिर्ने कि ऐनमा धेरै चाहिँ लफडामा यसमा नफस्ने ऐनमा। त्यो गरेर यसलाई स्पेसिफिक बनायो भने अरूमा अलिकति चाहिँ बढी चाहिँ लेख्न सकिन्छ होइन। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिमको चाहिँ यो उपभोक्ता यो चाहिँ ठ्याक्कै जसले पढाएको थियो उसैले लेख्छ। सिलेबसको चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ दुईटा जोडेर पास हुने जस्तो देखिन्छ 7 तहको होइन। तर मेरो बुझाइ, मेरो त्यो लोकसेवा आयोगको पनि होइन, कसैको पनि मेरो बुझाइ होइन, तर मेरो बुझाइमा चाहिँ दुईटामा छुट्टा छुट्टै पास हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। फेरि लोकसेवा आयोगको पनि होइन, कसैको पनि होइन, मेरो दिमागमा चलेको हो कि, मेरो दिमागमा चाहिँ त्यस्तो बुझाइ छ। त्यो फेरि लोकसेवाले भनेको पनि होइन, अरू कसैले भनेको होइन, मेरो चाहिँ दिमागमा चाहिँ त्यस्तो बुझाइ छ भन्न खोजेको मात्र। छुट्टा छुट्टै पास हुने। श्वेतपत्र चाहिँ तपाईँले पढ्ने, श्वेतपत्र चाहिँ पढ्दाखेरि के हुन्छ भन्दा तपाईँलाई चाहिँ डाटामा चाहिँ तपाईँलाई चाहिँ फाइदा हुन्छ नि होइन। अहिलेको चाहिँ सबैभन्दा लेटेस्ट डाटा यहाँनिर कहाँबाट लिने त भन्दाखेरि श्वेतपत्रबाट लिने। सेकेन्ड पेपरमा भन्दा पनि फर्स्ट पेपरको त्यस्तो लाग्छ कि, किन भन्दा जीके आइक्यू र इङ्ग्लिस चाहिँ छुट्टै प्याटर्नको क्वेसन छ नि साथीहरू, त्यस कारणले गर्दाखेरि चाहिँ सेकेन्ड पेपरको चाहिँ खण्ड क र खण्ड ख जोडेर चाहिँ पास मार्क होइन। पहिलो पत्रको किन मैले त्यो तर्क गरेको भन्दा त्यहाँ क्वेसनको चाहिँ प्याटर्नै फरक भयो कि, एउटा चाहिँ जीके आइक्यू र इङ्ग्लिसवाला छ होइन, अर्को चाहिँ के छ भन्दा अर्को टोटल्ली लेख्ने कुरा चाहिँ छ। डाटा चाहिँ तपाईँले श्वेतपत्रबाट लिने के, श्वेतपत्र चाहिँ जारी भयो, विद्युत प्राधिकरणको यत्रो श्वेतपत्र नाफा भयो घाटा भयो भने त्यत्रो हङ्गामा भयो हल्ला भयो देशभरि अहिले त्यसैकै चर्चा छ भनेपछि श्वेतपत्रबारे चाहिँ तपाईँलाई थाहा नहुने भन्ने कुरा भएन होइन। श्वेतपत्र चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा जानु, श्वेतपत्र चाहिँ छ, त्यसमा चाहिँ सबै विद्युत प्राधिकरणको लेटेस्ट कुराहरू होइन, विद्युतीकरण कति भयो, विद्युत चाहिँ बिक्री कति भयो, चाहिँ लस कति छ, विद्युतीकरण कति भयो, अब विद्युत प्राधिकरणका फर्दर प्लानहरू के के हुन्, सबै चाहिँ त्यसमा छ। फुल श्वेतपत्र चाहिँ छैन, त्यो नभए पनि हुन्छ। वेबसाइटमा जानु सिधै। उत्पादन क्षमता त हाम्रो 3512 मेगा के अरे अहिलेसम्मको चाहिँ टोटल इन्स्टल क्यापासिटी चाहिँ 3512 मेगावाट पुगेको छ होइन। होइन, जडित क्षमता चाहिँ तपाईँलाई हेर्नु पर्यो, के अरे जडित क्षमता हाम्रो 3512 मेगावाट हो होइन अहिलेसम्मको। तर उत्पादनको क्यापासिटी चाहिँ अब सैद्धान्तिक रूपमा चाहिँ 83,000 मेगावाट र चाहिँ आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट भन्ने चाहिँ छँदैछ होइन।
अहिलेसम्म उत्पादन भएको जडित क्षमता भनेको चाहिँ 3512 मेगावाट हो कि। सबै जोडेर थर्मल, सोलर होइन, त्यस पछाडि वाइन्ड के अरे यो चाहिँ सबै जोडेर 3512 मेगावाट हो। त्यही 3511 पनि कति मेगावाट छ। एनइएको चाहिँ प्रदेश कार्यालयहरू त तपाईँको चाहिँ हाम्रो चाहिँ जतिवटा प्रदेश छन् त्यतिवटा चाहिँ प्रदेशवटा कार्यालय छन्, त्यस पछाडि दुईवटा डिभिजन कार्यालय छन् होइन, सातवटा प्रदेश दुईवटा चाहिँ डिभिजन छन्। अब त्यो सबै चाहिँ मैले भन्न थालेँ भने यहाँ चाहिँ क्लास लामो हुन्छ साथीहरू, तपाईँले चाहिँ त्यो डाटामा हेर्नुहोस्। यो चाहिँ तपाईँले चाहिँ यो 2075 बमोजिम उपभोक्ताका चाहिँ अधिकारहरू के के छन् यसलाई चाहिँ हेर्नुहोस् होइन। यो चाहिँ सिधै लेख्ने सिधै तपाईँले चाहिँ जस्ताको जस्तै लेख्ने भने 3.5 नम्बर चाहिँ फ्याट्टै पाइहाल्नुभयो होइन। अब चाहिँ जलवायु परिवर्तनले नेपालमा पारेका असर र प्रभावहरू चर्चा गर्नुहोस् भनेर चाहिँ गएको सालको चाहिँ क्वेसन छ साथीहरू होइन। असर र प्रभाव भनेको छ। अब हामीलाई चाहिँ उस्तै उस्तै लाग्छ होइन, यो चाहिँ इन्टरचेन्जेबली पनि युज हुन्छ होइन। इफेक्ट भन्छ एउटा, अर्को चाहिँ के भन्छ अङ्ग्रेजीमा इम्प्याक्ट भन्छ। असर र प्रभावहरू लेख्नुहोस् भनेर चाहिँ 5 मार्कको चाहिँ सोधेको छ। अब एकदम गहिरो अध्ययन भएको मान्छेले असर र प्रभाव चाहिँ छुट्टा छुट्टै लेख्छ होइन। सर्फेसली स्टडी गरेको मान्छेले असर र प्रभाव चाहिँ एकै ठाउँमा गराएर लेख्छ होइन। असर र प्रभाव एकै ठाउँमा लेख्दाखेरि पनि बिग्रिँदैन, तर अझ बढी स्पेसिफिक बनाएर चाहिँ लेख्ने हो भने असर र प्रभावलाई छुट्टा छुट्टै पनि लेख्न सकिन्छ। बुझ्नुभयो नि, कुरा चाहिँ उस्तै उस्तै हो, तर चाहिँ केही डिफ्रेन्ट चाहिँ यसलाई चाहिँ डिमार्केसन चाहिँ गर्न सक्ने ठाउँ हुन्छ। गएको सालको चाहिँ क्वेसन हो, तर चाहिँ मोर ओभर इन्टरचेन्जेबली नै युज गरिन्छ। असर र प्रभाव उस्तै उस्तै मानिन्छ। जलवायु परिवर्तन, अब यसलाई कसरी लेख्ने त? जलवायु परिवर्तन भन्नाले यो बुझिन्छ, एक नम्बरको चाहिँ लेखिहाल्ने परिभाषा। जलवायु परिवर्तन भनेको जलवायु परिवर्तनले नेपालमा पारेका असर र प्रभावहरू यस प्रकार छन् भनेर 8-10वटा चाहिँ प्रभावहरू चाहिँ तपाईँ असर र प्रभाव एकै ठाउँ राखेर लेख्न सक्नुभयो एउटा। अर्को कुरा असर छुट्टै प्रभाव छुट्टै। असर भनेको चाहिँ उति बेलै देखिन्छ, प्रभाव चाहिँ देखिन अलिकति चाहिँ टाइम लाग्छ। एउटा चाहिँ आउटपुट जस्तो, अर्को चाहिँ के भन्दा आउटकम जस्तो हो कि। आउटपुट भर्सेस आउटकम भनेर हामीले जुन पढाएको थियौँ नि त्यस्तै हो। असर भनेको तत्काल उति बेलै चाहिँ देखिहाल्छ, जस्तै चाहिँ तपाईँले कुनै औषधि खाएर चाहिँ साइड इफेक्ट भयो भन्नुहुन्छ नि, त्यो उति बेलै चाहिँ देखिने हो कि, तर त्यसको चाहिँ इम्प्याक्ट चाहिँ के हो भन्दा अलि चाहिँ पछाडि चाहिँ देखिन्छ। यो चाहिँ इफेक्ट भर्सेस चाहिँ इम्प्याक्ट, यस्ता चाहिँ क्वेसनहरूमा पनि असर र प्रभावहरू भन्ने चाहिँ गएको छ। एकै ठाउँमा लेख्दाखेरि पनि हुन्छ। यसको चाहिँ हेर्नु न, जलवायु परिवर्तनका चाहिँ असरहरू होइन, छुट्टै चाहिँ असरहरू लेख्न सकियो, प्रभावहरू छुट्टै लेख्न पनि सकियो कि होइन। 4-5वटा असर, 4-5वटा चाहिँ प्रभाव गरेर छुट्टै पनि लेख्न सकियो, एकै ठाउँमा लेख्दाखेरि पनि भयो। तर चाहिँ बढी नम्बर चाहिँ कसरी पाउँछ भन्दा असर र प्रभावहरू चाहिँ छुट्टा छुट्टै लेख्दाखेरि चाहिँ पाउँछ है। हो, यो चाहिँ लेभल 2 को चाहिँ क्वेसन हो। लेभल 2 को चाहिँ क्वेसन हो, ठ्याक्कै चाहिँ छुट्याउन नसक्ने होइन। लेभल 2 मा तपाईँले चाहिँ अब अलिकति चाहिँ मान्छेले चाहिँ असर र प्रभावलाई एकै ठाउँमा लेखिदिन्छ होइन, जसले चाहिँ धेरै बुझेको छैन। अलि चाहिँ बढी चाहिँ बुझ्ने, अलि चाहिँ बढी दिमाग चलाउने, धेरै पढेको मान्छेले असर र प्रभाव चाहिँ छुट्टा छुट्टै हुन् भनेर छुट्टा छुट्टै बुलेट बनाएर लेखिदिन्छ कि। एउटा चाहिँ आउटपुट हो, एउटा चाहिँ इम्प्याक्ट हो। असर उति बेलै देखिन्छ, प्रभाव चाहिँ के हुन्छ भन्दा अलिकति चाहिँ लामो चाहिँ समय लाग्छ, त्यति कुरा मात्र यिनी दुईवटा बिचमा मेजर डिफ्रेन्स होइन। यो चाहिँ लेभल 2 को चाहिँ क्वेसन हो। यस्ता क्वेसनहरू चाहिँ ठ्याक्कै छुट्याउन चाहिँ गाह्रो हुन्छ कि। लेभल 1 का चाहिँ क्वेसनहरू ठ्याक्कै हेऱ्यो, एन्सर लेख्यो, सिद्धियो। लेभल 2 का क्वेसनहरूमा के भनेको छ, कसरी लेख्ने भन्नेमा चाहिँ कन्फ्युजन हुन्छ। अब जस्तै हेर्नुहोस् यहाँ, पछिल्ला दिनहरूमा साइबर अपराध बढ्दै गएको देखिन्छ, यस्तो अपराध न्यूनीकरण गर्न के कस्तो नीतिगत तथा संस्थागत प्रबन्ध गर्नुपर्ला सुझाव दिनुहोस् भन्यो होइन। अब चाहिँ यही क्वेसन हेर्दाखेरि नै मान्छे तिरिमिरी पर्छ, देख्दाखेरि चाहिँ सजिलो जस्तो देखिन्छ। अब यसलाई चाहिँ मान्छेलाई चाहिँ छुट्याउन गाह्रो हुन्छ कि हो। अब फेरि यस्ता चाहिँ क्वेसनहरू चाहिँ हामीले कसरी डिल गर्ने होइन, यो चाहिँ लेभल 2 का चाहिँ क्वेसनहरू चाहिँ कसरी हेर्ने, इम्बेडेड क्वेसन भन्ने हुन्छन्, इम्बेडेड क्वेसनहरू चाहिँ कसरी हेर्ने, जोइन्ट क्वेसनहरू चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ अब हामीले चाहिँ भोलिको क्लासबाट चाहिँ लगातार चाहिँ अबको बाँकी 9 दिनमा चाहिँ गर्छौँ। तपाईँहरू चाहिँ जोइन हुँदै गर्नु होला होइन। आजलाई चाहिँ क्लास चाहिँ यति गरौँ होइन। सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। Best wishes, best of luck, thank you, thank you all of you. आजको क्लास चाहिँ यति गरौँ। चैतन्यको सरले चाहिँ तपाईँलाई चाहिँ केही चाहिँ नोटिस गर्नुहुन्छ। भोलिबाट ठ्याक्कै चाहिँ 8 बजेदेखि चाहिँ हामी चाहिँ 1 घन्टाको समय चाहिँ पुरै चाहिँ घनीभूत रूपमा चाहिँ छलफल गर्छौँ साथीहरू। लेभल 2 का क्वेसन कसरी गर्ने, लेभल 3 का कसरी गर्ने, लेभल 4 का कसरी गर्ने, 10 मार्क्सका चाहिँ जोइन्ट क्वेसनहरू चाहिँ कसरी गर्ने, खालि चाहिँ बढी चाहिँ हामी स्किलमा चाहिँ फोकस गर्छौँ साथीहरू, होइन? कन्टेन्ट भन्दा पनि स्किलमा चाहिँ हामी फोकस भएर चाहिँ लेख्छौँ, होइन? टाइम म्यानेजमेन्टको स्किलदेखि लिएर, होइन, सबै कुराहरू चाहिँ हामीले चाहिँ कसरी गर्ने भन्ने व्यवहारिक कुराहरू चाहिँ गर्छौँ। भोलि साँझदेखि चाहिँ जोडिनु होला। पहिलो पत्रको खण्ड क र खण्ड ख चाहिँ छुट्टा छुट्टै पास गर्नुपर्ने मेरो बुझाइ त्यो हो है साथीहरू। लोकसेवाले केही भने होइन, तर मेरो बुझाइ चाहिँ त्यही हो। किन भन्दा जीके आइक्यू र इङ्ग्लिसको चाहिँ एउटा पार्ट छुट्टै प्याटर्न छ, अब खण्ड खको चाहिँ छुट्टै चाहिँ प्याटर्न छ, होइन? त्यस कारणले गर्दाखेरि कन्टेन्ट पनि यस्ता चाहिँ क्वेसनहरू डिस्कस गर्दा कन्टेन्ट त अटोमेटिक आइहाल्छ नि, बुझ्नुहुन्छ? जस्तै चाहिँ अब सर्ट एनालाइसिस पढिन्छ, होइन, ह्युमन रिसोर्स म्यानेजमेन्ट पढिन्छ, होइन, त्यसै गरी वैदेशिक व्यापारका वैदेशिक लगानीका चाहिँ कुराहरू चाहिँ गरिन्छ। त्यसो गर्दाखेरि चाहिँ कन्टेन्ट त अटोमेटिक आइहाल्छ कि। ट्रेड युनियनको नोट त मैले पठाइदिइसकेँ त तपाईँहरूलाई, बिहानकै क्लासमा पठाइदिएको थिएँ। नेपालीमा आउँछ क्वेसन तपाईँहरूको, क्वेसन चाहिँ नेपालीमा हो है, इङ्ग्लिसमा क्वेसन आउँदैन। गएको सालदेखि नेपालीमा आउन थालेको छ, पहिला चाहिँ इङ्ग्लिसमा आउँथ्यो। पास्ट क्वेसनको चाहिँ पुरै कलेक्सन चाहिँ छैन, गएको सालको चाहिँ छ है मसित, गएको सालको चाहिँ क्वेसन चाहिँ छ, गएको सालको प्रशासनको चाहिँ क्वेसन छ मसित। सेकेन्ड पेपर, अब फर्स्ट पेपर त प्रशासन र लेखा दुइटैको भयो। ल भोलिदेखि साँझ यही टाइममा चाहिँ हामी एक घन्टा सवा घन्टाको टाइम चाहिँ जोडिन्छौँ है। खालि स्किलमा मात्र चाहिँ फोकस गर्छौँ। श्वेतपत्र हो। नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र वैशाख 2082 हो। यसलाई चाहिँ पढ्नु पर्यो कि तपाईँहरूले चाहिँ डाटाको लागि कि। थर्मल कति सोलर कति भने चाहिँ उसमा छ नि तपाईँको के अरे हाम्रो चाहिँ स्वतः प्रकाशनमा छ। स्वतः प्रकाशनको सुरुमै हेर्नु होला त त्यसमा छ, पुससम्मको स्वतः प्रकाशन आएको नि, त्यसमा चाहिँ थर्मल यति ऊ यति भन्ने चाहिँ छुट्टा छुट्टै छ कि। थपेको भनेको चाहिँ ऊ मात्र हो, पछि जुन डाटा थपेको नि त्यो भनेको हाइड्रो मात्र थपेको कि, थर्मल सोलर चाहिँ कति हो भन्ने कुरा। न्यू कोर्स होइन, यो चाहिँ रिभाइज कोर्स हो। न्यू कोर्स चाहिँ यो चाहिँ 75 सालको कोर्स हो होइन, पोहोर चाहिँ रिभाइज मात्र भएको हो कि। यो कोर्स चाहिँ आएको 75को हो। यो चाहिँ 75को चाहिँ म चाहिँ फर्स्ट ब्याच हो, 7 तहको चाहिँ यो चाहिँ सुरुको चाहिँ नयाँ कोर्सको चाहिँ पहिलो उसमा 75मा जाँच भएको थियो, त्यो ब्याचको चाहिँ नै म हो, 7 तहको प्रशासकीय अधिकृतको उ गरेको। त्यसपछि अहिले गएको साल चाहिँ रिभाइज भएको साथीहरू, नयाँ चाहिँ होइन। श्वेतपत्रलाई व्हाइट पेपर भन्छ कि इङ्ग्लिसमा त। श्वेतपत्रले के जनाउँछ त, श्वेतपत्र चाहिँ किन निकाल्यो त भन्दाखेरि अहिलेसम्मको चाहिँ एक्जिस्टिङ अवस्था के छ भनेर चाहिँ त्यो जानकारी गराउने, अहिलेसम्मको चाहिँ अवस्था विद्युत प्राधिकरणको के हो र फर्दर हामीले चाहिँ के गर्ने हो भनेर चाहिँ त्यसले चाहिँ बताउँछ कि त्यही कुरा हो। व्हाइट पेपर किन निकालिन्छ त श्वेतपत्र भनिसके पछाडि त्यो चाहिँ के हो त भन्दाखेरि एकर्डिङ टु व्हाइट पेपर भनेर चाहिँ खुलाएर लेख्दा बेस्ट हुन्छ कि स्रोत खुलाउँदाखेरि। क्यालकुलेटर चाहिँ लान पाइँदैन, क्यालकुलेटर लगेर झोलामा राख्ने मात्र हो, त्यहाँ प्रयोग गर्न चाहिँ पाइँदैन है। झोलामा राख्न पाइन्छ, प्रयोग गर्न चाहिँ पाइँदैन क्यालकुलेटर। ल भोलिदेखि चाहिँ हामी चाहिँ जोडिउँला यही समयमा, त 5 6 7 सबै चाहिँ साथीहरू चाहिँ जोडिनु होला होइन। हामी चाहिँ ठ्याक्कै चाहिँ यो धेरै चाहिँ समय पनि म लिन्न, 1 घन्टाको समय मात्र हुन्छ, फ्रुटफुल हुन्छ तपाईँहरूलाई।
ठ्याक्कै स्किलमा चाहिँ लेभल वानको क्वेसन कसरी, लेभल टूको कसरी, लेभल थ्रीको कसरी, टाइम म्यानेजमेन्ट कसरी, सबै कुराहरू चाहिँ हामी चाहिँ एकदम चाहिँ गर्छौँ। लेखाएको त पाइयो, उसमा त लेख्नेमा जिकेआइक्यूमा पाइन्न भन्न खोजेको मैले। थाहा भएन यो चाहिँ कसरी चाहिँ छ होइन, त्यो सेड्युल मलाई थाहा छैन। मलाई चाहिँ यो क्लासको मात्र थाहा हुन्छ होइन। म त कस्तो भन्दा यो चाहिँ क्लास गरिदिनुहोस् भनेपछि क्लास गरिदिने मात्र हो कि अरू कुरा मलाई केही थाहा हुँदैन तपाईँहरूको। त्यो चाहिँ अरू चाहिँ सबै चैतन्यले व्यवस्थापन गर्ने हो होइन, मलाई चाहिँ केही पनि थाहा हुन्न। मलाई चाहिँ यो कन्टेन्टको चाहिँ क्लास गरिदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट भएपछि म गर्ने हो, अरू कुरा केही थाहा हुँदैन साथीहरू। तपाईँले अरू चाहिँ फर्दर कुरा चाहिँ चैतन्यमै चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। डाटाको चाहिँ कुरा यस्तो छ, तपाईँले चाहिँ अब डाटा त लेटेस्ट युज गर्नु पर्यो होइन, तपाईँले त बजेटसम्मको चाहिँ डाटा हेर्नुपर्ने भयो कि सात तहको साथीहरूलाई त, पाँचलाई त परेन होइन, त्यतिखेरसम्म चाहिँ परीक्षा भइसकेको हुन्छ। सात तहकोलाई चाहिँ यो बजेटसम्मको चाहिँ डाटा चाहिँ तपाईँले हेर्नु पर्यो। तपाईँको चाहिँ त्यो के अरे गणित खण्डको चाहिँ क्यालकुलेटर पाइन्छ कि पाइन्न भनेर चाहिँ त्यहाँ लेखेको छ कि छैन चाहिँ सिलेबसमा हेर्नु होला। यसअघिको चाहिँ प्र्याक्टिस के थियो, यसअघि चाहिँ मलाई चाहिँ उसमा चाहिँ यो जिकेआइक्यूमा चाहिँ युज गर्न चाहिँ त्यो पाइन्न होइन। त्यो चाहिँ अब म्याथमेटिक्सको पार्टमा चाहिँ के गर्छ त्यो ठ्याक्कै थाहा भएन। गणित खण्डको तह पाँचको गणित खण्डमा चाहिँ पाइनुपर्ने। यस्तो हो, तपाईँलाई क्वेसनमा चाहिँ जेठ एकको सम्मको आउन्न होइन, क्वेसनमा जस्तै चाहिँ तपाईँलाई जिकेमा चाहिँ जेठ एकको सम्मको चाहिँ डाटा आउन्न कि, बुझ्नुभयो नि। तर तपाईँले जुन लेख्नुहुन्छ नि कन्टेन्ट, त्यो कन्टेन्टमा लेख्ने बेलामा जस्तै चाहिँ डाटा छिराउँदाखेरि चाहिँ लेटेस्ट डाटा चाहिँ छिराउने हो कि। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा चाहिँ आउनुपर्ने बेला भएको, अहिलेसम्म चाहिँ आएन साथीहरू। त्यो चाहिँ ठ्याक्कै बजेटभन्दा चाहिँ अगाडि आउँथ्यो, सायद आउला बजेटभन्दा अगाडि नै। आर्थिक सर्वेक्षण त आइहाल्छ, आर्थिक सर्वेक्षण आएपछि मात्र बजेट आउने हो होइन, त्यो ढुक्क हो। आर्थिक सर्वेक्षण आउँछ, बरु चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा पनि आउनुपर्ने हो, त्यो चाहिँ नआएर आर्थिक सर्वेक्षण चाहिँ ढुक्क आउँछ है। क्यालकुलेटरको बारेमा चाहिँ गणित खण्डको चाहिँ म चाहिँ कन्फ्युज भएँ होइन, त्यो चाहिँ बरु सोधौँला के हो, गएको सालको साथीहरूले चाहिँ युज, गएको साल चाहिँ जाँच दिएका साथीहरूले चाहिँ युज गरेका थिए कि थिएनन् होइन, त्यो चाहिँ मैले सोधौँला, बरु तपाईँहरूले पनि सोध्नु होला। आर्थिक सर्वेक्षण आउँछ, सात तहको जाँचभन्दा पहिले नै आउँछ आर्थिक सर्वेक्षण। त्यसबाट चाहिँ अरू केही पढ्ने होइन, डाटा मात्र पढ्ने हो कि तपाईँले डाटा साटा अब भ्रष्टाचारको बारेमा केही भन्ला, अर्को चाहिँ सुशासनको बारेमा केही भन्ला होइन, बजेटले मोटिभेसनको बारेमा चाहिँ केही भन्ला होइन, कर्मचारीहरूलाई के गरेर उत्प्रेरित गर्ने भनेर चाहिँ भन्ला त्यहाँ होइन, त्यस्तै कुराहरू हेर्ने हो कि। योजना त सोह्रौँ भइहाल्यो, सोह्रौँ आवधिक योजनाबाट हेर्नु पर्यो। ऐनको त यो त्यो कुन आउला कुन आउला अब ठ्याक्कै नअनुमान गर्न सकिन्छ साथीहरू होइन, एकदम गाह्रो छ कि। अब गएको साल चाहिँ 10 मार्कको चाहिँ सोधेको छ, 5 मार्क र 5 मार्कको चाहिँ क्वेसन सोधेको छ होइन ऐनबाट होइन। त्यो चट्टै छोडेर चाहिँ पढ्न सक्ने अवस्था पनि छैन, पढ्दाखेरि धेरै छ होइन। त्यो एकदम चाहिँ टाउको दुखाइको पाठ हो कि। हो, आर्थिक सर्वेक्षण एक वर्षमा एकचोटि आउने हो, त्यो ठ्याक्कै बजेटभन्दा अगाडि आउँछ कि। तर हाइलाइटेड ऐन भनेका चाहिँ जग्गा प्राप्ति ऐन होइन, जग्गा प्राप्ति ऐनबाट चाहिँ गएको साल पनि सोधेको छ होइन, जग्गा प्राप्तिका चाहिँ समस्या भनेर 7 तहमै सोधेको छ, 2.5 नम्बरको क्वेसन होइन। 8 तहलाई पनि सोधेको थियो, 9 तहलाई पनि सोधेको थियो कि जग्गा प्राप्तिका समस्या र जग्गा प्राप्तिका चाहिँ यो चाहिँ 5 तहलाई छैन, 6, 7 र 8 तहलाई चाहिँ छ होइन। त्यो जग्गा प्राप्तिका समस्या र जग्गा प्राप्तिको प्रक्रिया त्यो चाहिँ एकदम पढ्नु होला। अब तपाईँले चाहिँ अहिले ऐन पढ्न थालेर चाहिँ त सबै चाहिँ कहाँ भइन्छ त? पुसमा चाहिँ विज्ञापन भएको होइन, पुसमा विज्ञापन भएको, अब चाहिँ अहिले आएर चाहिँ तपाईँले ऐनै सबै पढ्न थाल्नुभयो भने त भ्याउन चाहिँ सकिँदै सकिन्न नि।
होइन। तपाईँले चाहिँ त्यो त थोर थोरै थोर थोरै थोर थोरै गर्दा पुसदेखि नै पढ्न सुरु गर्नु पर्थ्यो। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 5 महिना भइसक्यो होइन। 5 महिनामा पढ्दाखेरि 5 महिनामा कति दिन भयो त? 30 पञ्चे चाहिँ 150 दिन। 150-60 दिनको चाहिँ दौरानमा त दिनको चाहिँ थोरै थोरै हेरेको भए पनि त सकिन्थ्यो नि होइन। अब एकैचोटि हेर्न खोज्दाखेरि त त्यो चाहिँ एकदम भारी हुन्छ कि, त्यही भएर सुरुदेखि हुनुपर्छ। क्वेसन त रेडी भइसक्यो नि अहिलेसम्म त, क्वेसन लगभग रेडी भइसक्यो तपाईँहरूको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब राम्रोसित नआत्तिकन पढ्नुहोस्, जे जति पढेको छ। नेपालमा विद्युत विकास, ऊर्जा स्रोत र सम्भावना होइन। अब विद्युतको विकास, ऊर्जा स्रोत र सम्भावना भनेछ। अब त्यो चाहिँ तपाईँले चाहिँ विद्युत विकास विभागको वेबसाइट हेर्न सक्नुहुन्छ होइन, ऊर्जा मन्त्रालयको चाहिँ वेबसाइटहरू त्यतातिरबाट चाहिँ डाटा लिन सक्नुहुन्छ कि विद्युत विकास विभागको वेबसाइटहरू होइन। त्यसपछि जल तथा ऊर्जा आयोगको चाहिँ सचिवालय होइन, ऊर्जा मन्त्रालय, तिनी वेबसाइटहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ त्यो हाम्रो चाहिँ अब विद्युत प्राधिकरणकै वेबसाइटहरू होइन, त्यस पछाडि चाहिँ अब श्वेतपत्रहरू, तिनै त हुन् डाटाका सोर्सहरू। अब त जलस्रोत नीति पढ्नु पऱ्यो नि तपाईँले चाहिँ, जलस्रोत नीति छ नि नेपालको, त्यसलाई पढ्नु पऱ्यो कि। नेपालको विद्यमान जलस्रोत नीतिले चाहिँ पहिचान गरेका प्रमुख जोखिमहरू औँल्याउँदै ती जोखिमहरूलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ प्रस्तुत गर्नुहोस् भने चाहिँ त्यो त जलस्रोत नीति पढ्नु पऱ्यो। हाम्रोमा चाहिँ छैन नि यो सिलेबसमा, हामीलाई जलस्रोत नीति नै पढ्नु पर्दैन कि। त्यो हाइड्रो इलेक्ट्रिसिटीकोमा चाहिँ जलस्रोत नीति थियो र चाहिँ पढ्यो होइन, हाम्रो चाहिँ यो चाहिँ छँदै छैन, त्यही भएर चाहिँ हामीले पढिएन। हाम्रोमा चाहिँ जलविद्युत विकास नीति चाहिँ छ बरु, तपाईँले चाहिँ त्यो जलविद्युत विकास नीति चाहिँ पढ्नु पर्यो। जलविद्युत विकास नीति चाहिँ 2058। ठिक छ। अफिसरतिर चाहिँ तपाईँहरूले तयारी गरिरहनु भएको छ भने पनि लगभग चाहिँ यतापट्टि चाहिँ 60-70% कोर्स चाहिँ मिल्छ कि ठ्याक्कै सेक्सन अफिसरतिरको होइन, त्यतातिरको चाहिँ तानतुन अरू सार्वजनिक संस्थानको तयारी गरिरहनु भएको थियो भने पनि विद्युत प्राधिकरणलाई खासै चाहिँ हुँदैन। अब ऐन नियमतिर संविधान पढि नै हाल्नु भएको छ, भ्रष्टाचार निवारण ऐन अन्यत्र पनि पढ्नु भएको छ, सुशासन ऐन पढ्नु भएको छ, सूचनाको हक सम्बन्धी ऐन पढ्नु भएको छ, वातावरण संरक्षण सम्बन्धी कुराहरू हेर्नु भएको छ होइन। त्यो गर्दाखेरि उता पनि मोटामोटी चाहिँ पढाइ पढिरहनु भएको छ कि। अब यतापट्टि चाहिँ तपाईँलाई चाहिँ विद्युत प्राधिकरणसित सम्बन्धित चाहिँ केही एक्टहरूमा मात्र चाहिँ अलिकति चाहिँ समस्या हुने हो, सिलेबसमा नभएको कुरा चाहिँ पढ्नु पर्दैन। ऊर्जा मार्गदर्शन 2081 चाहिँ अब चाहिँ सिलेबसमा छैन, अब चाहिँ नलेजका लागि चाहिँ पढ्नुहोस् होइन, कतै चाहिँ डाटा चाहिँ छिराउन चाहिँ पढ्नुलाई चाहिँ पढ्दाखेरि चाहिँ राम्रो भइहाल्छ। आउट अफ सिलेबस चाहिँ त्यति नजानुहोस् होइन, फेरि चाहिँ धेरै चाहिँ पढ्न थाल्यो भने पनि कहाँ पढ्ने के गर्ने यो महासागरमा फसिन्छ कि, त्यो महासागरबाट चाहिँ फेरि निस्किन गाह्रो हुन्छ होइन। त्यो ठ्याक्क चाहिँ सिलेबसलाई चाहिँ कुनै पनि सिलेबसको चाहिँ टपिक्सहरूलाई नछुट्ने गरी राम्रोसित चाहिँ पढ्नुहोस्। ल आजलाई चाहिँ यति गरौँ है साथीहरू, भोलि चाहिँ 8 बजे ठिक्क समयमा चाहिँ भेटघाट गरौँला। अब भोलि चाहिँ लेभल 2, लेभल 3, लेभल 4 का चाहिँ क्वेसनहरू हेर्ने, चाहिँ प्र्याक्टिस गर्ने होइन, जोइन्ट क्वेसनहरू हेर्ने, त्यो सबै चाहिँ गरौँला। ल thank you all of you, good night, best wishes, thank you all of you. सबै संस्थानहरूको चाहिँ एउटै सिलेबस चाहिँ बनाउने भन्ने चाहिँ लोकसेवा आयोगमा चाहिँ छलफल भएको छ।